यो चाहिँ कुन डेटमा हुनेछ र कहिले हुनेछ, कुन टाइममा हुनेछ? हामी चाहिँ अलिकति केटिएमभन्दा बाहिर पऱ्यौँ। हामी त्यो प्रोग्राममा चाहिँ आउनलाई रेडी छौँ। सो that हामी चाहिँ जय सियारामलाई एउटा के कुरा भन्न चाहन्छौँ भने हामी राम भक्त हनुमान हौँ। जहाँ राम हुन्छ, रामको सेवामा हनुमान सधैँ समर्पित नै हुन्छन्। त्यो भएर त्यो प्रोग्राम र समयको बारेमा अलिकति हामीलाई चाहिँ जानकारी भयो भने हामी त्यो समयमा चाहिँ पुग्न एकदम सजिलो हुन्थ्यो। र अर्को कुरा चाहिँ हाम्रो यो नीलकमल, पारिजात इत्यादि जे जे छन्, यो सबैमा आज हामीले देखिसकेका छौँ। त्यो भएर म चाहिँ सबै लगानीकर्तालाई के भन्न चाहन्छु, हाम्रो जय सियाराम मार्फत एउटा राम भक्त हनुमान मार्फत के भन्न चाहन्छु, तपाईँहरू आफूसँग भएको कुरा होल्ड गर्नुहोस् र जय सियाराम भन्दै बाई गर्नुहोस्। आई लाग्ने माथि जाइ लाग्नुहोस्, तपाईँको विजय 100% हुन्छ, त्यसमा नो डाउट। आज चाहिँ फाइनेन्सले अल टाइम हाई ब्रेक गरेर अगाडि बढेको बढै छ भन्ने कुरो पनि आइरहेछ। बढेको बढे होइन, जो राम भक्त हनुमान हुन्छ त्यो सधैँ नै अगाडि हुन्छ, यसमा कुनै पनि डाउट छैन। यो हाम्रो सबै लगानीकर्ताहरूले बुझ्नुपर्ने देखिन्छ। जय श्री राम, धन्यवाद।
एकदम जय श्रीराम सर। हामी पनि यहाँ बाई आउट अफ केटिएम हो सर अहिले चाहिँ होइन। यो अघि सरले पनि कुरा राख्नुभयो, तपाईँको यो त्यो प्रोग्राम अथवा हाम्रो यो फाउन्डेसनको प्रोग्राम चाहिँ कहिले हुने हो, त्यसको बारेमा चाहिँ प्री नोटिस पायो भने हामीलाई चाहिँ त्यस भ्यालीमा आउन चाहिँ सजिलो हुन्छ सर, हाम्रो पनि त्यही अनुसार टाइममा म्यानेज गर्नलाई।
धन्यवाद हजुर। मलाई जबदेखि यो कुरा बोलेको छु, देश विदेशबाट साथीहरू आउन तयार हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। तर फेरि म भन्छु है, तपाईँहरू बाहिर हुनुहुन्छ, आउट अफ
आवाज आएन दाइको।
हेलो, आवाज आएको छैन।
आवाज।
आवाज आएन दाइको।
म्युट भएछ है।
म्युट भएको छैन, केही टेक्निकल होला।
हामीहरू सब सम्पूर्ण सहयात्री छौँ र सहयात्रीहरूले सँगै होइन यात्रा गर्नुपर्छ, त्यसमा विश्वास गर्छु होइन। हामीहरू मिलेर समृद्धिको बाटोहरू हामी सँगै तय गर्नेछौँ भन्ने विश्वास छ। त्यसका साथमा हामी अगाडि बढौँ र प्रोग्राम कम्तीमा हप्ता 10 दिन अगाडि तपाईँको भेन्यूहरू समेत आउँछ होइन, तबसम्मको लागि वेट गर्नु होला है। धन्यवाद।
ओके सर, ओके हस्।
सर नमस्कार।
नमस्कार हजुर।
मैले यसो हेरेँ मैले त स्टकको नामले तत्कालीन ललितपुर फाइनेन्स छ नि हजुर,
हजुर।
त्यसको मुद्दा रहेछ, त्यो मैले सर अध्ययन गरेँ। त्यो त उच्च अदालतबाट जितिसकेर चाहिँ खालि लिलामी मात्रै रोकेको रहेछ नि होइन हजुर?
हो हो हो।
त्यो पनि अब जित्ने लगभग अल्पकालीन आदेश रहेछ। त्यो अस्ति सर्यो, अब 11 गते लगभग जित्ने स्योर रहेछ। अब यो जित्यो भने कस्तो अहिले कोड नेममा छ क्या नेपालगञ्ज भन्ने, त्यसलाई कस्तो असर पर्ला सर? यसो हजुरलाई केही पाए
होइन, अब आउने दिनहरूमा तपाईँको त्यसमा धेरै चिन्ता लिनु नै पर्दैन हजुर। हेर्नुहोस् होइन, अब आज नै हेर्नुहोस् तपाईँको टन्नै बायर थिए, सेलर थिए, कुनै यस्तो थिएन कि तपाईँको त्यहाँ लास्टमा सर्किट लाग्ने अवस्था पनि थिएन। सुरुदेखि नै बाइसेल भएको थियो र अब सस्तो देखिया छ, अब सस्तोमा उठाउन पनि कोसिस गरेर आएछन्। र जहाँसम्म साथीहरूले के कुरा गर्दै हुन्थ्यो, अब एकजना साथीको करिब करिब 2 अरबको मैले लोन पास भएको देखेको छु। उहाँले त्यो सम्पूर्ण फाइनेन्स नै किन्ने कुरा गर्दै हुनुहुन्छ। त्यस्तो भइदियो भने मैले अस्ति नै भनिरहेको थिएँ, 2 हप्ताको मतलब 14-15 वर्किङ डेजमा हाम्रो सम्पूर्ण फाइनेन्सहरू वा फुलहरू 1000 रुपियाँ पारी हुनेछ भन्ने देख्दैछु। र आज पनि त्यस्तो सेयर चाहिँ पाएन है। जुन सेयरहरू टार्गेट गरेको थिएँ पहिल्यै सर्किट लागिसकेका थिए होइन, र केही तल उठाउन खोजेको सेयरहरू पाएन। सो आउने दिनहरूमा बबाल हुनेवाला छ, मलाई त यस्तो लाग्छ। भोलिका दिनमा हाम्रो यो एक्सपेक्टेसनहरू जुन अहिले जुन टपिक राखेको छ त्यो एक्सपेक्टेसनहरू पनि एक्सिड नगरिदियोस्, अवस्था यो छ एकदमै। मैले त जुन हिसाबले लगानी आइरहेछ, जुन हिसाबले यसको आलोचकहरू पनि यसका समर्थक भइसकेका छन्, चाहे त्यो मिडिया होस् चाहे त्यो व्यक्ति होस्, जो आलोचकहरू थिए तिनीहरूले पनि यो के भन्छ फुल नकिनिकन केही हुनेवाला छैन उनीहरूको जीवनमा भनेर बुझिसकेका छन् भने आउने दिनहरूमा मलाई त फेरि म तपाईँहरूलाई एकदम स्पष्ट गर्छु, मलाई डर लाग्न थालेको छ आउने दिनहरूमा यस्तो किसिमको ताण्डव हुन्छ जस्तो लाग्न थालेको छ, यस्तो डर लाग्न थालेको छ। हेर्नुहोस् कि भोलिका दिनमा यो अवस्था नहोस् कि केही समूहसँग यो फुलहरू थुप्रियोस् र अरूसँग अरूले किन्नै नपाओस्, किन यति कम्ती छ, यति सर्ट सप्लाई छ। सो त्यसैले गर्दा मलाई त इनफ्याक्ट म चाहिँ मलाई आज जुन अवस्था थियो, जुन बारम्बार मलाई फोन आइरहेको थियो कि यार पाइरहेको छैन, पाइरहेको छैन, अनि यो अवस्थामा त मलाई डर लाग्न थालेको छ। दिनहरू एकदम खतरनाक र एकदम तपाईँको जुन जब मलाई 2000मा नेप्से हुँदा डर लागेको थियो कि यसरी बढ्नेछ कि हाम्रो हातमै आउँदैन सेयर भन्ने, र मैले भनेको थिएँ यही क्लब हाउसमा जुन बेला मान्छेहरूले 1800 भन्थ्यो, मलाई अब डर लाग्न थालेको छ कि यो फुलबारीका फुलहरूको भाउ यसरी बढ्नेवाला छ कि हाम्रो हातमै आउँदैन, त्यस्तो डर लाग्न थालेको छ। धन्यवाद।
यो त यो हाम्रो बिसालाले पनि साथी एकछिन है, एकछिन है, बिसाला पढ्यौँ भने पनि यसको साथीहरूले भ्यू पाउनुहुन्छ।
धन्यवाद।
पहिला एकदमै क्रिटिसाइज गर्ने हाम्रो फुलबारीलाई अहिले उनीहरू चाहिँ इभन अरू अरू अलिक बिग भोल्युममा इन्भेस्ट गर्नेहरू पनि यहाँ आइरहेछन् भनेर त बिसालाले पनि भनेको छ नि, आज यही न्युजको लिङ्क खोलेर हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई नि के लागेको छ भन्दाखेरि काहीँ हामीले 200-400को फाइदा खोज्दाखेरि फेरि भोलि इन्ट्री गर्न नपाउला कि भन्ने चिन्ता, जसरी अहिले जय सियाराम सरले भन्नुभयो, पहिला पहिला दिपेन्द्र सरले भन्नुहुन्थ्यो, अहिले दिपेन्द्र सर मोरङ जानुभएको छ, हामीसँग क्लब हाउसमा आउनुहुन्न। हुन चाहिँ त्यही हो है, पछि हामी इन्ट्री गर्न पाउँदैनौँ, किन्न पाउँदैनौँ जस्तो लागेको छ। यही 20 सालाको मात्रै साथीहरूले कन्टेन्ट हेर्नुभयो भने।
सर जय सियाराम।
होइन, दिपेन सरको बारेमा को दिपेन सर, दिपेन सर कुन स्कुलको टिचर हो, त्यो दिपेन सरको बारेमा कुरो नगरौँ। हाम्रो आइडल भनेको जय श्री राम सर होइसिन्छ। दिपेन सरलाई त हामीलाई चिन्दैन है, को दिपेन सरको बारेमा कुरो गर्नुभयो। जय श्री राम सर भनेको हनुमानले चाहिँ पूजाआजा गर्ने भनेको रामलाई हो, उहाँ चाहिँ जय सिया राम हो।
जय सियाराम सर।
जय सियाराम।
सर क्वेसन राखौँ म एउटा।
हुन्छ हुन्छ, राख्नु न।
राखौँ चाम सर, राखौँ।
सियाराम सर सुनिरहनु भएको छ?
हजुर सुन्दैछु हजुर।
ए हजुर सर, जस्तै यो हजुरले पनि
यो जय सियाराम भनेको त यो वर्ड त्यतिकै छैन, यसमा चाहिँ कति स्ट्रङनेस छ भन्ने कुरो हामी चाहिँ
एकछिन है, एकछिन एकछिन एकछिन।
जय सियाराम सर।
एकछिन है, म मेरो पालि है। दिपेन्द्र सर नमस्कार।
जय सियाराम।
एकछिन रोक्नु न यार, बोल्न दिनु न। दिपेन्द्र सर नमस्कार।
दिपेन्द्र सर हुनुहुन्न सर, चापागाई सर।
ओ साथी, यहाँ दिपेन्द्र सर हुनुहुन्न, दिपेन्द्र सर हुनुहुन्न। दिपेन्द्र सरलाई खोज्नु छ भने अन्त जानुहोस्।
दिपेन्द्र सर त हुनुहुन्न त।
यहाँ दिपेन्द्र सर हुनुहुन्न।
हामीसँग सरी सर।
यो हाम्रो फुलबारीमा चाहिँ दिपेन्द्र सर हुनुहुन्न, हाम्रो फुलबारीमा चाहिँ हामी छौँ है, हामी छौँ साथी हो।
यहाँ चाहिँ जय श्रीराम र हनुमान मात्रै होइसिन्छ।
कस्तो मान्छे हो र उहाँको नागरिकतामा त दिपेन्द्र अग्रवाल होला नि, कस्तो मान्छे हो र।
जय सिया सर मात्रै हुनुहुन्छ, दिपेन्द्र सर विराटमा जानु भएको छ।
बन्टु।
चापागाईको काम छैन, झोले भन्छ चापागाई।
साथीहरू एकदम पालो पालो बोलौँ है, टर्न बाई टर्न बोलौँ। अनि एउटा कुरा नबिर्सौँ, दिपेन्द्र सर हामीसँग हुनुहुन्न भनेर हामीले धेरैपल्ट भनिसक्यौँ। जो हुनुहुन्छ उहाँको मात्रै कुरा गरौँ ल, नहुनेको कुरा नगरौँ है प्लिज।
यी भाड्न आएका मान्छे हो नि त, थाहा छ नि हामीलाई।
यो विरोधी हो, चापागाई विरोधी हो।
यो चापु हो, 2000 घट्छ भनेर आएको हो।
यहाँ राणा म्याम हुनुहुन्छ, फाइन सर हुनुहुन्छ, बब्लु सर हुनुहुन्छ, जय सर हुनुहुन्छ, अरू कोही छैन।
छोड्दैन हौ, सुत्रेर आएको छ हौ, सुत्रेर आएको छ बिचरा, यत्रो दिन एउटा किन्न नपाएर बल्ल आइरहेछ।
होइन होइन, चापागाईजी विरोधी हुनुहुन्न, बोल्न दिनुहोस् नि।
एकजना।
के भएर?
सर, विरोधी हुनुहुन्छ विरोधी, उहाँ मार्केट घट थप्दै मान्छे उहाँ नै हुन्।
होइन, यो चापागाई सर चाहिँ अरू अरू रुममा पनि त्यो एकदम त्यही फाइनेन्सको विरोध गर्नुहुन्छ कि उहाँलाई चाहिँ यो यहाँ राख्नुहुन्न है।
ए बाबा, उहाँले एड गर्दै हुनुहुन्छ, विरोध होइन।
छोड्दैन, विज्ञापन गरिदिइरहनु भएको छ उहाँनिर चाहिँ। अब केही भन्नको लागि आउनुभएको छ।
बोल्न दिउँ, बोल्न दिउँ, उहाँको पनि सुनौँ ल, बोल्न दिउँ।
अब उहाँले घट्छ मार्केट भन्नुभएको थियो, घटेन, म रङ रहेछु, तपाईँहरू राइट रहेछ भनेर उसले हामीलाई एक्सक्युज लिनको लागि पनि त आएको हुनसक्छ।
ल ल, चापागाईजी बोल्नु त अरू कोही नबोलौँ है।
ल चापागाई सर बोल्नुहोस् अब बाहेक तपाईँलाई।
बोल्न दिउँ, चापागाई साहबलाई नि बोल्न दिउँ।
खै चापागाईजी बोल्नु भएन?
खोइ त।
जोइन हुनु त चापागाईजी, फेरि तपाईँ बोल्नु भनेर सरले भन्नुभएको छ।
चापागाई सर तपाईँ बोल्नु कि, तर अलिक अरू ग्रुपमा चाहिँ तपाईँ फाइनेन्सको एकदम विरोध गर्नुहुन्छ, त्यसलाई अलिकति
होइन, चापागाई
विरोधीहरू सब फ्यान
सुधार गर्नुपर्छ है।
साहबलाई हामी सुन्न तयार छौँ।
भइसक्यो, विरोधीहरू सब फ्यान भइसक्यो,
चापागाई सर बोल्नुहोस्।
विरोधले केही हुँदैन साथीहरू, मार्केटले देखाइसक्यो त के हो फाइनान्स भन्ने कुरा।
सबै फ्यान भइसक्यो भन्दैछु सर, तपाईँहरू सब फ्यान भइसक्यो। जो हिजो अस्तिसम्म विरोध गर्ने दुईटा भए पनि त्यो त स्क्रिप्टमा राख्नै पर्ने रहेछ, नत्र त हामी त मूर्ख हुने रहेछौँ भनेर भन्न थालिसक्यो सबले। अनि
होइन, हामीले चाहिँ बोल्न चाहिँ किन दिने जस्तो सुन्नु न, दाइले पनि भन्नुहुन्छ कि भाषामा सभ्यता हुनुपर्छ। अनि झोले भनेर उसले के भन्न खोज्यो होइन, सुन्नु न सर, एउटा कुरा।
साथी हो, यस्तो हो, अब चापागाई सरलाई के बोल्न दिउँ, अदरवाइज हामी चाहिँ जय श्रीरामलाई सरलाई चाहिँ सुनौँ।
अनि चाहिँ त्यो झोले भनेर उसले चाहिँ के भन्न खोज्यो?
डट सर,
होइन, तपाईँले चाहिँ झोले
एकदम
डट सर,
भनेर गर्नुहुन्छ त?
एकछिन। उहाँले आएर झोले।
चापागाई सरलाई बोल्न दिउँ, अदरवाइज जय श्रीराम सरलाई सुनौँ।
उहाँले भने चाहिँ शब्द छ नि जुन झोले भन्ने शब्द, उहाँले भने माफ नमागेसम्म बोल्नु दिइँदैन। किन झोले भने उहाँले शब्द त्यही प्रयोग गर्ने हो?
त्यो च्याप्टर क्लोज गरौँ, अर्कोमा जाउँ, अर्को टपिकमा। उहाँ जानुभयो, अब सिद्धिहाल्यो।
अरूले हामीलाई त्यस्तो व्यवहार गर्यो भने हामी नगरौँ न, हामी नम्र भइदिउँ न सर, केही छैन।
कुरा छ राख्नु, त्यो कुरा सकियो।
हामी गरेर देखाउनुमा पऱ्यो।
ल साथी हो, हामी जय श्रीराम सरको कुरा सुनौँ। अब एकछिन चाहिँ मौन गरौँ, हामी चाहिँ मौन भएर बसौँ। जय श्रीराम सरको कुरा सुनौँ ल, प्लिज जय श्रीराम सर।
होइन, धन्यवाद हजुर। मैले बोलिसकेको छु मेरो कुराहरू होइन। फेरि मैले एउटा कुरा के राखेँ भने अहिले जुन हिसाबले तपाईँको बाइङ आइरहेछ, जुन हिसाबले तपाईँको ठुला लगानीकर्ताहरू आकर्षित भइरहेछ, त्यो हिसाबले मलाई डर लाग्न थालेको छ कि भोलिका दिनमा हामीले सेयर नपाउला कि भनेर। त्यो अवस्था सिर्जना भएको छ, त्यो डरको माहौल सिर्जना भएको छ होइन। एकदम डोमिनेन्ट खालका बायरहरू आएका छन्, सर्किटमा बसी बसी खाएर सिद्ध्याइदिने बायरहरू आएका छन्। र मलाई त यो अहिले त हामी 3000मा पनि छैनौँ होइन। भनेपछि यदि बुल 5000 6000सम्म गयो भने होइन, यो तपाईँको जुन हरेक फुलको दाम 2000 जुन भनेको छ त्यसलाई पनि यसले एक्सेल गर्छ भन्ने विश्वास राखेको छु। र कुनै ठुलो कुरा होइन, कुनै कुनै फुलहरू 10,000सम्म पुग्यो भने पनि कुनै ठुलो कुरा अचम्भित नमान्नु होला। जब त्यहाँ सेयरै हुन्न बजारमा भने जुन रेट पनि पुग्न सक्छ है साथीहरू। र यो कुराहरू एउटा कुरा विश्वास गर्नुहोस् होइन, यो जुन कम्युनिटीले जुन दृढता देखाएको छ, जुन एकता देखाएको छ, मलाई लागेको थिएन यस्तो हुन सक्छ सेयर बजारमा। तर कोसिस गर्ने वालों की कभी हार नहीं होती भनिन्छ। कोसिस गर्दै गयौँ, लास्टमा बनेछ र म धेरै खुसी छु कि हामीहरू एकअर्काको लागि काम गर्न, एकअर्कालाई सँग अगाडि बढ्न, हातोमालो गरेर हामी अगाडि जुन आइरहेछौँ त्यसको लागि म तपाईँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु कि तपाईँहरूले आफ्नो सोचलाई यति राम्रो शुद्धताका साथमा आउनु भएको छ र आगामी दिनमा पनि हामीले यसरी नै सहकार्य गर्नेछौँ। र एनी डेभिएसन, कुनै पनि किसिमको फरक केही पनि आयो भने म तपाईँहरूलाई तुरन्तै इन्फर्म गर्छु। र यो बुलमा म यो फुलबारीभन्दा बाहिर चाहिँ निस्किनेवाला छुइनँ, यो उद्घोष पनि गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद जय श्रीराम सर। अझ हजुरले यो जुन कुरा राख्नुभयो यो एकदम हामी चाहिँ यो आर्मीहरूको लागि एकदम खुसीको कुरो छ। हामी यो फुलबारीहरूको लागि हामी जुन यो फुलबारी तयार गरेको छौँ, यो हाम्रो फुलबारीमा फुलेका फुलहरू अहिले बल्ल कोपिलाको रूपमा आएका छन्, फक्रिन बाँकी छ। यो फुल जब फक्रिन्छ त्यतिखेर हामीले।
ए बब्लु ब्रो, चुप लाग्नु यार, झ्याउ लागिसक्यो तपाईँको कुरा सुन्दा सुन्दा।
उहाँले नेता स्टाइलले दिनुहुँदो रहेछ भाषण त।
अरे हामी यहाँ जय दाईको कुरा सुन्न आउँछ, जो नि आउँछ ज्ञान पेल्दै जान्छ यार।
यस्तो छ साथीहरू, जय सर अलि धेरै बोल्नुहुन्न, त्यही भएर अब अरू
साथीहरूले हँसाउनुहुन्छ।
होइन ब्रो, लास्टै फ्रस्ट्रेट
साथीहरू पनि राख्नु तर कुरा
ठिक छ, उहाँको
भइसक्यो म यो।
राख्दाखेरि।
म के हुन्छ भने
पनि राम्रो छ है, त्यो हाम्रो नेता जस्तो बोल्नु हुने को अरे?
ए कुकुर जस्तै केटी नबोल्न।
जय दाई सरी है, एकदम सरी है। म चाहिँ के हुन्छ भने यहाँ जय दाईको कुरा सुन्न हुन्छ होइन, अनि जो नि आउनुहुन्छ ज्ञान पेल्नुहुन्छ जानुहुन्छ, जो नि आउनुहुन्छ, हाम क्या मन्दिरका घन्टा है जो।
होइन, राम्रै छ त हाम्रो नेताजीको पनि राम्रै छ, सुनौ न।
पोजिटिभ होइन, पोजिटिभ भाइब्स दिनुभएको उहाँले त्यस्तो नराम्रो त्यो लिनु पर्दैन। अब त्यसलाई अलिकति छोट्याउनु भन्न मिल्यो।
उहाँको कुरा ठिक छ।
त्यो कुरालाई अलिक छोट्याएर भनिदियो भन्न चाहिँ मिल्यो, तर विरोध चाहिँ नगर्नु न।
बोल्नु बोल्नु सर, बोल्नु, त्यो विरोध नगरौँ त बिचमा।
ल बोलिहाल्नु त सर, तपाईँको ल 2 मिनट सुनिहालौँ।
अब त्यसो भनिसकेपछि कहाँबाट मुड आउँछ बोल्ने मान्छेले? गरेर बोलिरहेको हुन्छ, कम्प्लिट त गर्नु दिनुपर्छ।
सरहरू बोल्नु चाहिँ दिनु न हौ एकजनालाई, बोलिरहेको छ किन बिचमा।
कि आफू बोल्ने कि अरूलाई बोल्न दिने, के हो यो पारा?
बोल्न त बोल्नु, तर एकदम छोटो गरी भूमिका नबाँधिकन ट्याक्क टक्क बोल्नुभयो भने सबैलाई मनपर्छ होला नि त, त्यही भएर।
एउटै फ्यामिलीको मेम्बर भन्ने अनि बोल्दा बोल्दै बिचमा रोकिदिने, सानो थोरै कुरा सुनिदिएको भए त हुन्थ्यो त अनि।
त्यही त साथीहरू, बोलिरहेको बेला बिचमा चाहिँ कुरा नकाटिदिनु के। सकभर बोल्दाखेरि सबैले छोटो मिठो बोल्ने गरौँ।
हाम्रो जे सियाराम सर पनि जे सियाराम सर पनि जानुभयो यसरी, अब कसले बोल्यो।
बोलेर नसकिन्जेल कुरा चाहिँ नकाटौँ कि।
अलि सभ्य भएर बोलौँ न साथीहरू।
सरहरू, म एउटा क्वेसन गर्छु न है, जानकारहरूसँगलाई जसले जान्नुहुन्छ हजुरले एन्सर दिनु है त। यो आजको भोल्युम र प्राइसको कुरा छ नि सर, यो भोल्युम घटेको छ होइन, यो खास के सिम्बल हो सर? केही यसले केही दर्शाउँछ कि?
त्यो चाहिँ अब यस्तो हो, अब हजुरको सेलरले सेल गर्न नचाहेको हो, बायरहरूले पनि अब फाइनेन्समा त राम्रै हुनुहुन्छ, अरू सेक्टरमा बायरले पनि महँगो हाल्न नखोजिरहेको र सेलरले पनि सेल लिन नचाहेको जस्तो अवस्था देख्छु म चाहिँ होइन। अब अरू साथीहरूलाई कस्तो के लाग्छ बताउनु होला ल।
मार्केट घट्दा भोल्युम कम आएको त राम्रो हो नि। जति जे होस् मार्केट घटिराख्दाखेरि मान्छेले जति भयो त्यतिमा फ्यालेनन् भन्ने नै हो नि त। अहिले बुल मार्केटको त यो विशेषतै हो नि। जब घट्न थाल्छ भोल्युम पनि घट्छ, जब बढ्न थाल्छ भोल्युम पनि बढ्छ।
होइन होइन, बुल मार्केटमा घट्ता भोल्युम नआउनु राम्रो होइन, बियर मार्केटमा मात्रै घट्ता भोल्युम नआउनु राम्रो हो। यो चाहिँ गलत बुझायो।
मार्केट करेक्सनमा आउँदाखेरि भोल्युम घटेको राम्रो हो।
कसरी?
जब मार्केट तपाईँको हाई हुन्छ नि, जब हाईको हाईमा किन्छ नि तब बढेको राम्रो। बुलमा पनि मान्छेले घटेको बेलामा तपाईँको मान्छेले आफ्नो किता बुल छ भनेर होल्ड गर्छ। तपाईँले भनेको पनि ठिक हो, तर मैले भनेको तरिकाले लिनुपर्छ यो कुरा। घटिरहेको बेला आफ्नो किता फाल्न खोज्दैन, उनीहरूले थामेर राख्छ। जब बुल तपाईँको भइरहेको छ, हाई भइरहेको छ, +20, +30, +40, त्यो बेला हाई भोल्युम आउँछ भने मान्छेले हाई रेटमा पनि किन्न खोजेको हो कि त्यो घटेको बेला मान्छेले कम रेटमा बेच्न खोजेको।
होइन, नर्मल्ली नर्मल्ली मार्केट रातो क्यान्डल रातो हुन थालेपछि चाहिँ हजुरको भोल्युम बढ्ने हुन्छ नि त। तर यो त के देखिराखेको भने मार्केट रातो भए पनि मान्छेहरूले चाहिँ कि त आफ्नो जोगाइरहेछ, भोलि बढ्छ भन्ने आशा छ भन्ने कुरा त देखिन्छ नि। अघि सरले भन्दै हुन्थ्यो त्यो ठ्याक्कै यो उल्टो हो भनेको कुरा चाहिँ कसरी हो एक्चुली त हजुरले अलिक प्रश्न बनाउनु न ल, म एक्चुली म नि बुझौँ।
कुन चाहिँ सरले भन्दै हुनुहुन्थ्यो बुल मार्केटमा कम भोल्युम आएको राम्रो भन्दै कता जानुभयो?
धेरै कुरा किन गर्नु, भोलि र पर्सि अब आइतबार र भोलिको मार्केट हेर्नु न, आफै थाहा भइहाल्छ मैले भनेको सही रहेछ कि गलत रहेछ भनेर।
आजको
अब यहाँ धेरैजनाको धेरैवटा कुरा हुन्छ होला।
होइन, आजको जुन अन्तिम अन्तिम समयको भोल्युम छ नि, त्यो भोल्युम हेर्दाखेरि चाहिँ तपाईँको बाइङ भोल्युम हेर्दाखेरि चाहिँ भोलि नेप्से बढ्छ।
हो, त्यो कुरा चाहिँ म एग्री छु है, किनभने लास्टमा भोल्युम आएछ, पहिला भोल्युम थिएन, लास्टमा जब भयो भोल्युम आएछ।
लास्टमा तपाईँको घट्दै घट्दै गर्दै गर्दै आयो, अनि त्यहाँदेखि लास्टमा तपाईँको फेरि बढ्दै बढ्दै गयो, अनि स्वाट्टै धेरै बढेको छ क्या लास्टमा।
हो, भोल्युम पनि पिक भयो, हो हो।
अनि त्यो पनि सर, यो मार्केट घटाउन धेरै प्रयास गरियो तर घटाउनै सकेन के। मार्केट घट्दै घट्दैन नि, अब मार्केट घटाउनै सकेको छैन।
अँ।
यति प्रयास गरेको छ, यति प्रयास गरेको छ हजुरको 1 1:30 बजेसम्म होइन, मार्केट घटाउनै सकिरहेको छैन के। कहाँ मार्केट घट्छ यस्तोमा?
हो, त्यो कुरा चाहिँ देखिन्छ। जस्तै सेक्टर वाइज करेक्सन मजाले आइरहेको छ, इन्डेक्स घटेकै छैन। जस्तै अब अस्ति फाइनेन्समा अलिकति करेक्सन आयो, ब्याङ्कमा आयो, अब अरू सेक्टरहरूमा करेक्सन आइरहेछ, तर आज फाइनेन्सले एकदम राम्रोसँग होल्ड गरेर माथि नै गयो।
हो।
त्यो हेर्दाखेरि अब केमा करेक्सन आएर होइन, बाँकी कहाँनिर हो त नि करेक्सन आउन बाँकी र मार्केट घट्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण।
अनि हेर्नु न, ब्याङ्कमा राम्रो राम्रो ब्याङ्कको कस्तो मजाले मान्छेले लिइरहेछ होइन, लिन्छ।
यस्तो हो सर, त्यो पहिला 2200बाट एकैचोटि 1800, 2200देखि 1800 भन्दै पहिला जस्तो त्यस्तो छिटो छिटो हुँदैन। तपाईँकोमा पिकमै पुगे पनि, पिकमा त अब हामी पुगेकै छैनौँ, बिच बिचमै छौँ। यस्तोमा करेक्सन आउँदाखेरि पनि तपाईँको एकैचोटि 100 150 अस्ति त्यो उसको जस्तो आउँदै होइन क्या। बिस्तारै बिस्तारै त्यहाँनिर बेच्नेहरूले बेच्छन्, किन्नेले पनि माथि नै किनिरहेका छन्, बेच्नेले पनि माथि नै बेचिरहेका छन्। आउँदा 100-150 अङ्क तल आउँछ, धेरै आउँदैन। तर यसरी भोल्युम एकैचोटि थोरै आउनु त्यति धेरै राम्रो चाहिँ होइन। बढिहाल्छ भन्ने चाहिँ हुँदैन, बढ्न त बढिहाल्छ, तर साइडवेज बस्छ भन्ने कुरा हो।
अब आजको लागि
हजुरको लजिकमा अब ठ्याक्कै करेक्सन केमा आउँछ होला? ल अलिकति एकचोटि त्यहाँ कहाँनिर कुन कुनमा आउला करेक्सन, त्यो पनि अलिकति होला नि त, हजुरले एकचोटि भन्नु न त।
चाहिँ साइडवेज जस्तो मान्नुहोस् न।
हो,
करेक्सन त अब आजको यसलाई आजकोलाई के करेक्सन भन्नुहुन्छ? अब साइडवेज यस्तै, अब आज दुई अङ्कले बढ्यो, दुई चार दिन 20-25 अङ्क, 50-60 अङ्क, 100-150 अङ्क त्यस्तै हुनसक्छ, त्यस्तैमा साइडवेज हुन्छ।
साइडवेज एक दुई दिन हुन पनि सक्छ।
त्यो भयो भने सबलाई कम्फर्टेबल हुन्छ कि पेनिक पनि हुँदैन, सबैलाई
अब
अँ हो, त्यही भन्न खोजेको हो।
कम्फर्टेबल भयो भने त्यो कुरा राम्रो हुन्छ।
तपाईँको त मैले भन्न खोजेको के हो भने जस्तै बढ्दा बढ्दै 28-29 अरबको भोल्युम आयो तपाईँको, आज एकैचोटि 20 अरबको भोल्युम आउनुको मतलब चाहिँ के भन्छ भने बजारमा फाल्टु अरू धेरै नयाँ पैसा छिरेको छैन, यही पैसा खेलिरहेछ भन्ने कुरा हो।
उम्,
कुरो बुझ्नुभयो नि? त्यही भएर साइडवेज बस्छ भन्ने खोजेको।
उम्, उम्।
यस्तो छ, बजारमा सबैतिर पोजिटिभ न्युज नै छ, त्यही भएर सेलरहरूले पनि सस्तो दाममा फाल्न चाहिरहेको छैन,
त्यो बजारमा धेरै अहिले पोजिटिभ न्युज मात्रै बढी भएर सेलरहरूले पनि त्यो सेल गर्न चाहँदैन, त्यही हो।
सेल गर्न चाहेको छैन।
त्यही
त्यही कारणले
यो
भएर भोल्युम कम पनि आएको।
गर्दाखेरि त्यसको असर हो। आज सेलरले सेल गर्न चाहेको भए आज राम्रैसँग करेक्सन हुन्थ्यो।
मार्केटमा यो मार्केटमा भोल्युम पनि आएको छैन। अनि आज मार्केट घट्दा घट्दै लास्टमा फाइनेन्सले गर्दा चाहिँ जोगिएको छ। यो फर्दर चाहिँ के हुन्छ होला यसको? मार्केट घटे पनि बढे पनि सायद फाइनेन्स चाहिँ बढ्छ नै होला जस्तो म पोजिटिभ छु छुन त, तर मार्केटको चाहिँ के हुन्छ अवस्था भन्ने कुरा चाहिँ यसो भनिदिनु न।
मार्केटमा अहिले चाहिँ अब के हुन्छ, एक दुई दिन होला साइडवेजै होला, तर यो बुलको सुरुवातमा मान्छेलाई कन्फिडेन्स चाहिँ फाइनेन्सले लिएको यो कुरा सत्य कुरा हो, यसलाई चाहिँ मान्नु।
एक दुई दिन साइडवेज भएर जाने माथि नै हो, त्यस्तो त आत्तिने त टेन्सन लिनु पर्दैन साथी। अझै फाइनेन्स साथीहरू त झन् आत्तिनु पर्दै पर्दैन।
अब यस्तो छ, एक दुई दिन अब यहाँ किचलोहरू छ क्या, केही केही कुराहरू अब नीतिगत सुधारहरू अथवा कस्तो तरिकाले आउने हो। अब तपाईँको संसदमा पेस भएको छ, संसदमा पेस भइसकेपछि त्यहाँ सबैले राम्रै कुरा गर्दैछन् भन्ने पनि हुँदैन, सुन्नु है। सबैले त्यहाँ राम्रै राम्रो कुरो गरिदिएर चाहिँ अगाडि बढ्छ भन्ने पनि हुँदैन, त्यहाँ विरोध गर्ने हुन्छन्, कसैले के भन्छ, एउटाले अर्को थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, अब त्यसलाई सरकारले कुन तरिकाले हेर्छ भन्ने कुरा पनि हुन्छ।
साउन महिनामा सरकारले 4 अर्ब 15-20 करोडको तपाईँको यो हाम्रो सेयर मार्केटबाट मात्र उठाएको छ कमिसन राजस्व।
त्यही कुरामा
सरकारलाई पनि यो बुझिसकेछ कि हाम्रो यो
4 अर्ब होइन सर, महिनामा 8 अर्ब, 9 अर्ब, 10 अर्ब पनि उठ्ने दिन आउँछ, बाँकी नै छन् छन।
अनि एउटा सर, एउटा कुरा चाहिँ हो, एउटा कुरा चाहिँ के छ भन्दा हाम्रो देशको कार्यकारी प्रधानमन्त्री नै हजुरको चाहिँ सकारात्मक भएपछि होइन, अरू त्यति गाह्रो नहोला।
4 अर्ब 4 अर्ब न्युज पढ्नुहोस् न्युज। बिचमा बोल्दाखेरि नबोल्नुहोस् कि तपाईँहरू बिचमा बोल्दाखेरि बोल्दा भ्याउनु बिचमा नबोलिदिनु होला के।
यस्तो हो, प्रधानमन्त्री सकारात्मक भई सबै थोक भइरहँदा पनि तपाईँको सबै कुरा प्रधानमन्त्रीले एक्लै हरेक कुरालाई अगाडि लिएर जाने कुरा पनि हुँदैन, सेन्टिमेन्टले चल्छ। तपाईँको दुई चारजनाले चाहे चारजनामा दुई तिनजनाले नराम्रो बोलेर एकजनाले मात्रै राम्रो बोलिदियो भने हो त्यो पनि त्यतै हुनसक्छ। तर त्यो घट्ने भन्न खोजेको होइन मैले, तर यस्तो कुराहरूले अब बिचमा दुई चार दिन अलिक कच्याङ कुचुङ छ क्या, त्यही भएर यसरी होइसेर अब पहिला जस्तो ऱ्यापिडली माथि जान नसकेको मात्रै हो, नभए अरू त्यस्तो नराम्रो खासै केही पनि छैन। त्यही भएर मान्छेहरूले ठुलो लगानीकर्ताहरूले अहिले तपाईँको नयाँ पैसा तुरुन्तै 3000 माथि हाल्ने अवस्था अलिक दुई चार दिनलाई छैन, त्यही मात्रै हो।
त्यही त मैले अघि नै साथीहरूलाई भन्दैछु, एग्रेसिभली बायरहरूले बाई गर्न पैसा झ्याप्पै हाल्न नसकिरहेको कारण र सेलरहरूले पनि सस्तोमा सेल गर्न नचाहेको कारणले ठ्याक्कै यो एउटा साइडवेज रेन्जमा बस्या हो मार्केट। अब यो एक दुई दिन दुई तिन दिन बस्ला, तर अब जाने माथि नै जस्तो देख्छु मैले चाहिँ।
त्यही हो।
यसमा अर्को कुरा मलाई लागेको चाहिँ के पनि हो भन्दाखेरि generally market all time high 3200 भए पनि प्रायः जसो 3000को अङ्क भनेको एक खालको साइकोलोजी पनि थियो। त्यो भइसकेपछि आइतबारको बजारमा 3000 अङ्क काट्न नसकेपछि एक खालले प्रोफिट बुकिङ गर्नुपर्छ कि भनेर पनि एउटा भोल्युम पनि तपाईँ देख्न सक्नुहुन्छ, बराबर खालकै भोल्युम आएको थियो। त्यसपछि भने अब के करेक्सन आउने हो कि त भन्ने हिसाबले चाहिँ बायर पनि पर्खेर बसिराखेको छ, बायर पर्खेर बसिराखेको छ। तर चाहिँ आजको मार्केटमा तपाईँको चाहिँ यो बायर र सेलरको रस्साकसीका बिच पनि ठुलो अङ्कले मार्केट घट्न नसकेपछि किन्नेहरू पनि एक्सपेक्ट करेक्सन आउनुपर्ने हो भनेर बसिराखेको, बेच्ने पनि अहिले किन बेच्ने, बेच्ने सेटअप बनेकै छैन भनेर पनि नबेचिराखेको भएको भएर कारोबार कम भएको भन्ने चाहिँ मेरो बुझाइ छ।
एउटा कुरा त्यो पनि हामी आफै सोच्छौँ न, तपाईँको 3000 माथि पैसा हाल्नु पर्दा हामी सानो पैसावाला पनि एकचोटि होइन 10 चोटि सोध्छौँ नि, सोच होइन हो कि भन्नु त यो कुरा त मान्नुहुन्छ नि, अर्को खराबमा पैसा हाल्नेहरूले सोच्दैन होला त।
त्यो पनि हो, त्यो पनि हो। त्यही भएर यो वेट एन्ड वाचमा चाहिँ हुनु भनेकै साइड जानु हो, साइडमै छ भनौँ अहिलेलाई।
अब यहाँबाट अगाडि बढ्नको लागि फेरि नयाँ राम्रो चिज चाहिन्छ क्या।
यस्तो छ कि सरहरू, अब जस्तै अब जो पहिला 3200मा फस्नु भएको साथीहरू हुनुहुन्छ, उहाँहरू अब निस्किने, अब त्यहाँबाट निस्किने कुराहरू पनि आउँछ। अनि यो भनेको अलिकति एउटा यो रेन्ज भनेको अलिकति फोडेर माथि जानको लागि अलिकति नयाँ खालको मान्छेहरू पनि छिर्नुपर्छ कि। अब यो अहिले हामीले सोचे अनुसारको जुन नयाँ मान्छेहरू सबै लगभग छिरिसकेको त छैन नि त। अनि सबैले त्यही पर्खिरहेको छन् कि 3000लाई लगभग ब्रेक डाउन।
केशव सरलाई भेटिनँ क्या मैले। मेरो नि माथि चाहिँ नोटिफिकेसन आएको थियो केशव सर श्रेष्ठ हेज जोइन भनेर, तर मैले तल स्क्रोल गरेको भेट्दै भेटिनँ। एउटा क्वेसन मेरो पनि थियो, अब खै त कसलाई सोध्ने त खै।
राखौँ न हजुर, मैले थाहा पाएछु भने म पनि ट्राई गरौँला, सकिनँ भने अब
हुन्छ, अघि हजुरले भनेको कुरा ठिक, हजुरले भनेको कुरा ममा लागु भयो कि जस्तो लाग्यो कि। कस्तो भने हजुरले नै भन्नुभयो जस्तो लाग्यो। कस्तो भने मैले चाहिँ के गर्ने गरिरहेको छु भन्दाखेरि बेलामा प्रफिट बुक गरेको गरेको गर्छु कि मैले चाहिँ म एकदमै एक्टिभली ट्रेड मात्रै गरिरहेको छु। म चाहिँ सर नो जिरो हो, मेरो इन्भेस्टमेन्ट जिरो हो, मेरो फुल पोर्टफोलियो नै ट्रेड हो है। अनि मैले चाहिँ कस्तो भने अब प्रफिट बुक गरिहाल्छु नि त कुनै न कुनै समय गएर, तपाईँको 3 दिनमा 10 दिनमा अब हेरेर स्क्रिप्ट वाइज कतिको प्रफिट दिएको छ त्यसले मलाई, त्यो अनुसार मैले आफूले प्रफिट बुक गरिरहेको हुन्छु। अनि चाहिँ यदि त्यसले राम्रो ऱ्याली क्रिएट गर्दैछ भने पनि म बिचमा कसरी कसरी बिचमा एकचोटि एक्जिट भएर पनि फेरि छिरिसकेको हुन्छु कि त्यो स्क्रिनमा पनि। अनि त्यो चाहिँ मैले किन गर्छु भन्दाखेरि म आफूलाई चाहिँ यो चाहिँ किन गर्छु भन्दाखेरि चाहिँ तपाईँ कस्तो भने कुनै कम्पनी मैले 300मा किनेँ, अनि त्यसको फुल ऱ्याली खाने इन्भेस्टरले चाहिँ फुल ऱ्याली खाएर 600 पुग्छ। भोलि बिहान बिचमा करेक्सन आउँदाखेरि कस्तो हुन्छ भने मार्केट उसले त्यो स्क्रिप्ट घट्न लाग्यो भने पनि ओहो हिजो 300 किनेको 100 रुपियाँ घटेर के भयो त भनेर उसले होल्ड गर्न सक्ला होइन, इन्भेस्टरले होल्ड गर्न सक्ला। तर म चाहिँ के हुन्छ भने त्यो 100 रुपियाँ किन छोड्ने, त्यो 100 रुपियाँ किन छोड्ने भन्ने हिसाबले चाहिँ म लागि परेको छु। अनि पछि मैले प्रफिट बुक गर्दै एउटा ठाउँमा लेभलमा गएर किनिसकेपछि के हुँदो रहेछ भन्दाखेरि मेरो कस्टिङ 500 रुपियाँ पऱ्यो भनेर सोध्छु क्या मैले चाहिँ। मैले चाहिँ त्यो 300मा किन्दा लिएर आएर 500 किनेँ भनेर सोच्दिनँ कि मैले चाहिँ 500मा किनेँ, मेरो कस्टिङ 500 पऱ्यो।
हजुर हजुर
500मा परिसकेपछि चाहिँ अब मैले यहाँ चाहिँ स्टप लस गर्ने हो के गर्ने भनेर म त्यसरी रणनीति बनाइरहेको हुन्छु कि यो कतिको ठिक हो, यो कतिको ठिक हो, यो बिच बिचमा।
हजुर हजुर।
अनि यसले चाहिँ मलाई म्याक्सिमाइज प्रफिट गरेको छ कि के गरेको छ, अब यो चाहिँ बुझ्नै सकिएन क्या।
म हजुरलाई मैले राखेँ।
यस्तो भयो सर, ट्रक हिँडिरहेको ट्रकमा सामानको भारी फेरि टाउकोमाथि बोके जस्तो भयो मेरो लागि।
अब हजुर। त्यस्तो त होइन, मैले उहाँको बुझेँ। खास के हो भने तपाईँले चाहिँ पहिले यस यो नेपालमा खास इन्ट्राडे हुँदाखेरि चाहिँ तपाईँले गर्नुभएको एकदमै राइट हुन्थ्यो होइन। तर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि अब तपाईँले चाहिँ जुन अहिले त एकदम बुलको इनिसिएसन फेजबाट चाहिँ मिडल चाहिँ बुलतिर चाहिँ हामी रन गरिरहेछौँ र अस्ति 2813लाई धेरैचोटि टच गरेर मार्केट अलिकति एउटा सानो करेक्सन देखिन्छ कि भन्ने सोच्दाखेरि पनि के भयो भन्दाखेरि यहाँ भएको सबै लगानीकर्ताहरूले एउटा हेप्नोटाइज भए, कसरी भने के काट्नुपर्ने छ 3200मा भनेर सब इन्भेस्टर ट्रेडर सबैजना चाहिँ पुरै त्यो केकप्रति सबै हेप्नोटाइज हुनुभयो होइन, जस्तै हेप्नोटाइज हुन्छ नि त, त्यो हेप्नोटाइज भइसकेपछि यहाँनिर एउटा हामीले कुनै पनि करेक्सनहरू देख्न नपाएर हामीले चाहिँ अहिले एकदमै एक्सट्रिमली देखाएको छौँ। त्यो हामी सबै लगानीकर्ताहरूलाई राम्रो कुरा हो। जसरी तपाईँले चाहिँ छोटो छोटोमा चाहिँ त्यसरी ट्रेड गर्दै जाँदाखेरि ब्रोकर कमिसन सेभेनको त्यो जति पैसाहरू छ, यो चाहिँ तपाईँले चाहिँ जब चाहिँ हाम्रो चाहिँ जुन ट्रेड छ नि, ट्रेन्ड बेरिस ट्रेन्डमा चाहिँ तपाईँले त्यो गर्नु एकदमै राम्रो हो। बुलको ट्रेन्डमा चाहिँ के हुन्छ भने बुलमा त सबै बढ्ने नै हो एभरेजमा, होइन? एभरेजमा 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, उसको चाहिँ स्टकको चाहिँ क्यारेक्टर हेरेर त्यो अनुसार नै चाहिँ उसले आफ्नो चाहिँ बढिरहेको हुन्छ। यस क्रममा तपाईँले छिटो छिटो गर्नुहुन्छ भने हजुरले चाहिँ सुरुमा कहिलेकाहीँ त यो पनि फिल गर्नुहुन्छ, आज बेच्यो भोलि त्यसैले 10% हानिदिरहेको हुन्छ, त्यो पनि फिल हुन्छ नि त, होइन? अब जिरो ट्रेड गर्दाखेरि त अब तपाईँले एकदमै चलाखीपूर्ण तरिकाले गर्नुहोला। यो बेला त अब त्यस्तो गर्नु पर्दैन, होल्ड गर्दा पनि पैसा चाहिँ बन्छ, होइन? तर जब चाहिँ तपाईँको चाहिँ जुन ट्रेन्ड चाहिँ हाम्रो बेरिस ट्रेन्ड सुरु भएको बेलामा चाहिँ तपाईँले गर्नुभएको रणनीति अपनाउनु भयो भने चाहिँ ठिक हुन्छ। फेरि कति हाम्रो चाहिँ कस्तो बानी हुन्छ भने तपाईँको एउटा मात्रै भन्नुभयो, कसैको चाहिँ तपाईँको चाहिँ 10वटा 20वटासम्म स्टकहरू हुन्छ, उहाँहरूले घटेको स्टक चाहिँ म घाटा खाएर कहाँ बेच्ने, म बेच्दिनँ भनेर होल्ड गरिदिनुहुन्छ र बढेको स्टक चाहिँ तपाईँको 5% 10% देख्ने बित्तिकै ओहो नाफा आयो भनेर बेचिदिइहाल्ने, तर त्यो घटेकोलाई चाहिँ वास्ते नगर्ने, त्यसलाई छोडिदिइरहने हो। त्यस्तो चाहिँ फोबिया टाइपको त्यस्तो चाहिँ हुनु हुँदैन। बरु बढेकोलाई चाहिँ बढ्न दिने, घट्यो भने चाहिँ बरु चाहिँ त्यो घटेकोलाई चाहिँ लिमिटमा चाहिँ म यति चाहिँ म निस्किन्छु भनेर निस्किनु भयो भने चाहिँ राम्रो, ट्रेलिङ गर्दै लग्नु भएको राम्रो, प्रफिटलाई ट्रेलिङ गर्दै लग्नु भएको चाहिँ राम्रो,
सर, एउटा कुरा सोध्नु मन लागेको थियो है।
मेरो चाहिँ खास
तपाईँको कस्तो छ भने अहिले तपाईँले जुन जुन सेल गर्नुभयो नि, तपाईँले चार्ट हेर्नुभयो भने खासमा चार्टले कुनैमा पनि सेल सिग्नल दिएकै छैन कि। हामी केले बेच्यौँ भन्दाखेरि त हामी भर्खर बियरिस मार्केटबाट निक्लेको, अब प्रफिट बुक नगरे त ओहो घटिहाल्छ भन्ने हामी त्यही सदमामा छौँ। तपाईँले चार्ट हेरेर ट्रेड गर्नुहुन्छ भने त तपाईँको त कुनै स्क्रिप्टले नै हतपत सेल सिग्नल दिएकै छैन नि। एउटा दुइटा रातो क्यान्डल बन्छ।
म चार्टलाई फुल्ली रिलाइ गरिदिन्छु सर। मेरो त कस्तो भयो नि, चार्टभन्दा नि अगाडि एक्जिट गर्ने प्लान हो मेरो त। चार्टभन्दा अगाडि एक्जिट गर्ने प्लान हो, चार्टले देखाउनुभन्दा अगाडि नै छिर्ने प्लान हो मेरो। चार्ट चाहिँ मेरो के हो कि मैले अर्कै प्रकारको मेरो चार्टको चाहिँ हेरी सिस्टमै अर्कै छ क्या, भन्दाखेरि गफ सुनाए जस्तो हुन्छ है, सिस्टमै अर्कै
होइन?
यसैमा एउटा कुरा सोध्नु पऱ्यो कि जस्तै तपाईँहरू इन्ट्री हुने एक्जिट हुने कुरा गर्दै गर्दाखेरि एक्जिट हुँदाखेरि चाहिँ जस्तै के को बेसमा गर्नुहुन्छ, भोल्युमको बेसमा गर्नुहुन्छ अथवा भनौँ न उसको डिमान्ड एन्ड सप्लाईमा गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्ने कुरा भयो कि एक्जिट हुने तरिकाहरू के छ, तपाईँहरूको स्ट्राटेजी के छ त्यसमा, त्यो यसो भनिदिनु न एक्सपिरियन्सको आधारमा।
डेभलप गराएको छु मैले।
होइन, हुन त के हुने हो भने
मेरो भन्नु सर,
मेरो स्ट्राटेजी पर्सनल्ली कुरा गर्ने हो भने चाहिँ मैले मेन हेर्ने भने डिमान्ड सप्लाई जोन हेर्ने हो र सप्लाई जोनमा पुगेर अब त्यो चार्टमा कस्तो फर्मेसन बनाइरहेको छ त्यो हेर्छु, अनि मेरो ट्रेलिङ स्टप लस राख्छु, म एक्जिट भइहाल्दिनँ। अनि त्यो सिग्नल कन्फर्मेसन दिने बित्तिकै मैले चाहिँ त्यसरी एक्जिट गर्छु। एक दिन रातो हुँदैमा, दुई दिन रातो हुँदैमा मैले चाहिँ त्यसरी चाहिँ एक्जिट गर्दिनँ।
एकदमै एकदमै हजुरले एकदमै राम्रो कुरा गर्नुभयो। यसमा के हुन्थ्यो भने जस्तै तपाईँले चाहिँ कमोडिटिज अथवा चाहिँ क्रिप्टो यिनीहरू ट्रेड गर्दाखेरि चाहिँ हो तपाईँहरूले भने जस्तै चार्ट, त्यसै गरी तपाईँले चाहिँ प्राइस एक्सन मोमेन्टहरू त्यो अलि एकदमै डिफिकल्ट गाह्रो छ है। त्यहाँ एकुमुलेसन र डिस्ट्रिब्युसन भेट्नलाई एकदमै गाह्रो छ। तर हाम्रोमा त के छ, 3 बजिसकेपछि त त्यो ब्रोकर एनालाइसिस हेर्न मिलिहाल्छ, होइन? त्यहीँबाट थाहा भइहाल्छ कुनै पनि स्टक चाहिँ एकुमुलेसन भयो कि डिस्ट्रिब्युसन भयो, होइन? जुन स्टक एकुमुलेसन भइरहेछ त्यसलाई चाहिँ किन बेच्न हतार गर्ने? उसले त यति धेरै चाहिँ अरबौँ करोडौँ लगानी गरिरहेछ भने हामीले 10-20 लाख 50 लाख लगानी गर्न, 10 लाख 20 लाख कसरी 1 लाख 2 लाख लगानी गर्न किन टाउको दुखाउने? एकुमुलेसन छौन्जेल आफू पनि होल्ड गरिरहने। जब उताबाट त्यो डिस्ट्रिब्युसन सुरु हुन्छ त्यही दिन त नभ्याइएला, त्यही दिन त देखिँदैन, त्यो दिनको 3:30 बजी त्यो देखिन्छ, देखिसकेपछि भोलिपल्ट उसको भन्दा अलिकति कममा बेच्दा नि के भयो र? सजिलो छ नि यो त। यहाँ नेप्सेमा त चाहिँ यो जुन स्टकमा राम्रोसँग एकुमुलेसन डिस्ट्रिब्युसनको फेज मात्रै पत्ता लगाउनु भयो भने नै जित्नुहुन्छ।
जब तपाईँ चाहिँ चार्टमा लाग्नुहुन्छ, अब चार्टमा लागिसकेपछि त अल्मलिहाल्छ नि हजुर। चार्ट त डिमान्ड र सप्लाईले जस्तो चाहिँ रियाक्ट गर्छ त्यो पछि उसले देखाउने हो। चार्ट बनेपछि मार्केट बढ्ने घट्ने होइन। हामी यति छ कि यति कन्फ्युजन छ नि जुन टेक्निकल गर्ने साथीहरूलाई थाहा छ, तर नयाँ नयाँलाई चाहिँ म पनि कन्फ्युजनमा परेको थिएँ। चार्ट बनिसकेपछि चाहिँ मार्केट त्यस्तो भएको होइन। जब मार्केटको मूल्य बढेपछि त्यो चार्ट, त्यो इन्डिकेटर पनि बढ्दै गएको हो र मार्केटको प्राइस रेट घटिसकेपछि त्यो इन्डिकेटर र त्यो चार्टहरू पनि त्यस्तै बन्दै गएको हो। यो सबै डिमान्ड र सप्लाईकै खेल हो हजुर, अरू केही होइन।
अलिकति बुझिएन प्रो दाजु, फेरि बुझाइदिनुहोस् त, कसो कसो भन्नुभयो?
त्यसो भए तपाईँको आरएसआई 100भन्दा माथि किन गएको छैन त सर?
चार्ट बनिएपछि के बनिने के, फेरि एकचोटि बुझाइदिनु पर्यो प्रो दाजु प्लिज।
एकैछिन है, एकैछिन है, एकैछिन। मलाई एउटा क्वेसन चाहिँ यसो ज्ञान भयो प्रो सरसँग। भनेपछि चाहिँ तपाईँ चाहिँ डे टु डे यत्तिकै कारोबार गर्दा गर्दै चाहिँ तपाईँ फटाक निर्णय गर्न सक्ने प्रो ट्रेडरै हो क्या? प्रो ट्रेडर भनेर राख्नु भएको छ होइन?
त्यस्तो भने सर आरएसआई 100भन्दा माथि किन गएको छैन त उसो भए?
प्रो दाजुलाई मेरो एउटा प्रश्न छ है। प्रो दाजु, के बनिएपछि के बनिन्छ, के बनिएपछि के बनिन्छ भन्नुभयो?
एकैछिन है, एकैछिन, हेन्जो हेन्जो एकछिन है, हेन्जो भाइ एकछिन ल।
हजुर हजुर, हुन्छ हुन्छ।
हजुर चाहिँ डे टु डे अहिले चाहिँ आज चाहिँ दौड्यो मार्केट, दौड्यो, अनि मार्केटमा को को दौड्यो भनेर तपाईँले त्यो तुरुन्तै थाहा पाइहाल्नुहुन्छ होइन? क्यान्डल त तपाईँ हेर्दै हेर्नुहुन्न, कुनै एउटा लेभल पनि हेर्नुहुन्न, केही पनि हेर्नुहुन्न, फटाक से तपाईँ निर्णय गर्नुहुन्छ हो प्रो ट्रेडर सर?
त्यस्तो होइन, त्यस्तो होइन।
मैले प्रो दाजुले बोल्नुभएको
होइन,
मैले क्यान्डलमा हेर्छु, सुन्नु, इन्डिकेटर
एउटा कुरा,
तपाईँहरू
प्रो
मैले हजुरलाई भने
सुन्नु न, सुन्नु न, त एकछिन है, एकछिन है, एकछिन।
दाजुको त्यो अन्तिम अन्तिम वाक्य।
तपाईँहरू प्रो सर,
हजुर भन्नु।
एक एकजना बोलाउँ त, एक एकजना बोलाउँ।
प्रो ट्रेडर सर, तपाईँहरू सिक्न चाहनेलाई यो विद्या सिक भनेर किन भन्न सक्नुहुन्न?
मैले होइन त्यस्तो सिक्ने
तपाईँहरू वर्षौँ सदियौँ सदियौँदेखि,
प्रो दाजुहरू नै कन्फ्युजमा हुनुहुन्छ होला।
पालै पालो बोल्नु नि यार, के यो माछा बजार हो?
एकछिन है, सदियौँदेखि त्यही विद्याबाट चाहिँ खेलेर आउनु भएको छ, त्यही विद्यालाई चाहिँ सबथोक भन्नुभएको छ होइन?
पालै पालो बोल्नु है।
कहाँनिर के थियो सबै कुरा रेफरेन्स लिएर त्यसैलाई टेकेर चाहिँ नीति निर्माण गर्नुहुन्छ। नभएदेखि 300वटा कम्पनीमा तपाईँ इन्भेस्ट गर्न सक्नुहुन्छ, कुन बेला के भएको थियो के भएको थियो भनेर तपाईँ हेर्न सक्नुहुन्छ। आज तपाईँ त्यो कम्प्युटर माइन्डेड हो, फटाक फटाक आइहाल्ने।
मैले मैले राखेको सुन्नुहोस्, होइन मलाई सुन्नुहोस्,
यस्तो
प्रो दाजु, के
मैले
यस्तो अलिकति अव्यवहारिक
बनिएपछि के बनिन्छ
हेर्ने भनेको मेरो भने
कुरा नगर्नुहोस् हेर्नुहोस्।
बुझाइदिनु न फेरि।
तपाईँले म एउटा क्यान्डललाई हेर्छु, सुन्नुहोस्, क्यान्डल होइन, मैले मेरो कुरा सरी मैले राखेँ मेन
म एकदम नयाँ भएँ। क्यान्डल पहिला बन्ने दाजु, यो कुराले लास्ट कन्फ्युज गरायो कि, फेरि एकचोटि बुझाइदिनु न।
म भन्छु सुन्नुहोस्, तपाईँ जस्तै कुनै पनि इन्डिकेटर युज गरेर इन्डिकेटरको माध्यमबाट चाहिँ तपाईँ बाहिर सेल गर्नुहुन्छ भने होइन, इन्डिकेटरको आधारमा कहिले पनि हामी बाहिर सेल गर्दैनौँ।
हजुर।
इन्डिकेटर त प्राइस एक्सन जुन क्यान्डल सबैभन्दा मेजर टेक्निकल भन्नुहोस् या तपाईँ चाहिँ अब यसको टेक्निकल रूपमा हेर्दा क्यान्डल हो मेन मेजर। क्यान्डल कस्तो बन्यो त्यसको आधारमा चाहिँ इन्डिकेटरहरू बन्ने हो। यो क्यान्डल फेरि कहाँबाट बन्छ? डिमान्ड र सप्लाईको आधारमा एउटा क्यान्डल फर्मेसन हुन्छ होइन। यो जब चाहिँ डिमान्ड र सप्लाईको आधारमा नै इन्डिकेटरहरू बन्ने हुन्। जब प्राइस बढ्दै गयो इन्डिकेटरहरू पनि त्यही अनुसार तपाईँको चाहिँ बाई सिग्नलहरू जेनेरेट गर्दै जाने, ती पछि आउने हुन्। मैले तपाईँहरूलाई त्यो इन्डिकेटरै नहेर्नु भने होइन। के छ भने तपाईँहरू चाहिँ यो चाहिँ नझुक्किनुहोस्, किनकि इन्डिकेटरले बाई भनेर चाहिँ मार्केट बढ्यो, इन्डिकेटरले सेल भनेर मार्केट घट्यो, त्यो चाहिँ होइन। के हो भने
तर मेरो इन्डिकेटरले त अगाडि नै बाहिर सेल देखाउँछ त दाजु, के हो यो कुरो?
होइन, इन्डिकेटरले बाहिर सेल देखाएको भनेको चाहिँ
होइन, सुन्नु सर, सुन्नु सर, त्यो तपाईँको आरएसआई अनि तपाईँको 90भन्दा माथि पुग्यो भने मान्छे सबै बेच्न थाल्छ त, अनि इन्डिकेटर हेरेर बेच्न थाले होइन र?
यस्तो हुन्छ। अब तपाईँहरूले अब तपाईँहरूको आफ्नो होइन, मेरो चाहिँ रणनीति मैले भनेको हो, सबैले यो चित्त बुझ्छ, सबैले मेरै कुरा लागू गर्नुपर्छ, मेरै कुरा मान्नुपर्छ। म यहाँ सिकाउन पनि आएको होइन, मेरो आफ्नो कुरा चाहिँ
दाजुहरू क्लब सुनेको 3 वर्ष भयो, कुरा भने जहाँको त्यहीँ छ है आजसम्म।
होइन, मेरो आफ्नो रणनीति, मेरो आफ्नो चाहिँ टेक्निक र मेरो आफूले चाहिँ पैसा बनाएको कुरा चाहिँ हजुरहरूलाई मैले यति यो कुरा चाहिँ म भनौँ भनेर मैले भने हो होइन। सबैले यो आफ्नो सेक्रेटहरू खोल्छन् या खोल्दैनन् त्यो एनिवे अरूको कुरा
भनेपछि हजुरले क्यान्डललाई विश्वास गर्नुहुन्छ?
हो। म प्राइस एक्सन, म सबैभन्दा मेजर क्यान्डललाई र त्यसपछि गएर चाहिँ त्यो क्यान्डलबाटै थाहा भइहाल्छ तपाईँको चाहिँ के भइरहेछ।
अनि लास्टमा तपाईँको लास्टमा 30 सेकेन्डमा, लास्टमा 30 सेकेन्डमा बन्ने क्यान्डललाई
मेजर त क्यान्डल हो नि।
अलिकति भनिदिनु पर्यो प्राइस।
के भन्नुहुन्छ त सर?
हो, त्यसमा त डिमान्ड र सप्लाई त्यसै आधारमा त बन्ने हो। एकुमुलेसन र डिस्ट्रिब्युसन त हेर्न सकिन्छ नि, कुन स्टक चाहिँ कसले एकुमुलेट गरिरहेछ, कुन स्टक कसले डिस्ट्रिब्युसन दिइरहेछ। एकुमुलेसन र डिस्ट्रिब्युसन थाहा भइसकेपछि हामीलाई के को चिन्ता हजुर? इन्डिकेटर पछि हामी किन दौडिने र? कुनै पनि एउटा बायर, कुनै पनि एउटा चाहिँ ब्रोकर, एउटा चाहिँ तपाईँ मानौँ सपोज that म ल अथवा तपाईँले कुनै पनि स्टकलाई चाहिँ एकदमै हाई पैसा
कसरी थाहा पाउने दाजु एकुमुलेसन र डिस्ट्रिब्युसन?
एकैछिन है प्रो सर, म तपाईँको र मेरो कुरा आइरहेछ।
लगाएर त्यसलाई चाहिँ एकुमुलेट गर्नुभयो भने
प्रो सर, माफी चाहन्छु। तपाईँले चाहिँ क भन्ने अक्षरलाई चाहिँ म मान्छु, तर त्यो सबै 36वटा अक्षरलाई चाहिँ म मान्दिनँ। इन्डिकेटर कसैले सो गर्दैन, कले मात्रै सो गर्छ भन्नुहुन्छ तपाईँ। त्यस्तो पनि कहाँ हुन्छ त? त्यस्तो हुन्छ र?
त्यस्तो हुन्छ, यस्तो हुन्छ हजुर। तपाईँले स्विङमा खेल्नुहुन्छ भने
ए इन्डिकेटर त फलप खाइहाल्यो नि, अनि त्यो 2200बाट मार्केट बढेपछि सबै फलप खाइहाल्यो नि सर।
दाजु हाम्रो प्रो दाजु पहिल्यै आउनु पर्ने थियो कि, धेरै मान्छेहरूले किन्न पाउँथे होला अगाडि है।
के तपाईँले 1800 हुँदाखेरि नेप्से हुँदाखेरि नै त्यो इन्डिकेटरले बाई बाई भने हो? होइन नि।
भनिसकेको थियो नि दाइ यार, आरएसआईले भनिसकेको थियो, म्याग्दीले भनिसकेको थियो,
भनेको थियो सर, टेक्निकल एनालाइसिसको कुराले त भनेको थियो
यहाँ
बुलिन्जर ब्यान्डले भनिसकेको थियो,
त।
चापागाईले भनेको थियो 1800 हुँदा भाइ, यहाँ सुन्दैछु म।
एमएसिडीले, मुभिङ एभरेज सबले भनिसकेको थियो प्रो दाइ बाई गर कि बाई गर भनेर।
रोक न रोक, यहाँ चापागाई छ कि, यहाँ चापागाई छ, मैले भनेको भाइ।
त्यही भएर मैले 1800, 1900, 2000मा बाई गरेँ प्रो दाजु।
त्यस्तो होइन। 1800 हुँदा चाहिँ तपाईँको बाई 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 भनेर कहाँ थियो इन्डिकेटरले?
अरे कसरी तपाईँले होइन भन्न सक्नुहुन्छ? बाई बाई नै भनेको थियो भने बाई भनेको थियो भन्नु त पाइयो होला नि त प्रो दाजु।
थियो सर, थियो, कति भनेको थियो त, तपाईँ जस्तै टेक्निकल एनालाइसिस गर्नेले कतिले बाई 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 भनेको थियो कि सर।
तपाईँले होइन भन्नु त पाउनुहुन्न होला नि त हौ। मेरो त सबले बाई भनेको थियो है त्यति बेला।
होइन, जब मार्केट 1800बाट बढेर 1900, 2000, 2100 होइन, यस्तो हुन्छ नि त।
हाम्रो लक्ष्मण दाइको इन्डिकेटरले पनि बाई भनेको थियो।
बाई भनेर तपाईँको चाहिँ primary trend, secondary trend, minor trend, त्यति बेला
माइनर ट्रेन्ड मेजर ट्रेन्ड केही
ए सर,
प्राइमरी ट्रेन्ड त
होइन प्रो दाजु, आँखा चिम्लेर किन भन्नेको थियो योचोटिको इन्डिकेटरले, त्यति त्यो चाहिँ म भनिदिन्छु।
अहिलेको बुलमा तपाईँको 2200 कटेपछि बाई गर भन्ने एउटा पनि थिएन कि कोही पनि।
आँखा चिम्लेर ठोक बाइक कि बाइगर भनेको थियो, एकदम कराएको थियो एकदम भन्नाले यसो बुझ्नुहोस् न कस्तो खालको बाई बाइगर भनेर कराएको थियो भन्ने
1800मा
अहिले तपाईँको 2200 कटेपछि एउटा पनि थिएन बाई गर भन्ने।
एउटा गीत सुन्नु न, माथि माथि सैलुङ्गेमा सुनाइदिनु त उहाँलाई।
हो।
तपाईँले हँसाउनु भयो यार। यस्तो हुन्छ सुन्नु, यो चाहिँ किन 1800 रुपियाँमा 1800मा बाई किन गर्नु भनेको भने जुन चाहिँ तपाईँको चाहिँ सुरुमा 540बाट नेप्से 720 पुग्यो, 720बाट 1100, त्यसबाट फेरि 1100बाट 1800 अङ्क, 1800बाट फेरि झरेर 1100। अनि मान्छेले के बिलिभ थियो भने पहिलेको हाई चाहिँ अहिलेको बटम हुन्छ भन्ने कुरा चाहिँ धेरैजनालाई थाहा थियो। जुन जुन अनुभवी लगानीकर्ताहरू हुनुहुन्थ्यो हो थाहा थियो।
ए हो र?
त्यो भएको कारणले गर्दाखेरि 1800को पहिलेको चाहिँ हाई अहिले 3200को चाहिँ बटम 1800 हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ त्यो देखेको र हिस्ट्रीलाई बिलिभ गरेको भएर मात्रै भनेको हो, तर इन्डिकेटरले भनेको होइन।
तर मेरो त सब इन्डिकेटरले चाहिँ नि योचोटि राखे बुल आउँछ, आँखा चिम्लेर बाई गरै भनेको थियो है दाजु।
अनि किन 2200मा तपाईँको 2200मा सेल गर 2200 रेसिस्टेन्ट हो किन भन्ने त अनि?
यस्तो कुरा यस्तो कुरा यस्तो कुरा यस्तो कुरा किन 3200मा चाहिँ मार्केट 3200 झर्दाखेरि तल आउँछ कसले भन्यो? कुन इन्डिकेटरले भन्यो 1800मा आउँछ भनेर? भोलि राष्ट्र ब्याङ्कले अर्कै नीति ल्याइदियोस् त, त्यो इन्डिकेटरले थाम्छ त्यो कुरा गर्ने?
गुड, उहाँले सही कुरा गर्नुभयो।
हँ? भोलि
इन्डिकेटरको आधारमा हामीलाई ट्रेड गर्ने होइन।
थाम्छ नि दाजु यार,
राष्ट्र ब्याङ्कले के नीति ल्याउँछ,
सही
इन्डिकेटरले
तपाईँको
कुरा, सही कुरा, सही कुरा।
थामिहाल्छ नि,
भोलि सरकारले के नीति ल्याउँछ त्यसलाई इन्डिकेटरले थाम्छ? 3200देखि तल झर्दाखेरि कि 1800मा कुन चाहिँ इन्डिकेटरले देखायो?
थामिहाल्छ नि।
हिजो अस्ति सबैले 2500भन्दा माथि जाँदैन भन्दाखेरि
इचिमोकुले थामेन भने बुलिन्जर ब्यान्ड लिएर हालिदिने हो, बुलिन्जर ब्यान्डले थामेन भने म्याग्दी च्यानल स्यानल सब लिएर हालिदिने हो नि, एउटा न एउटा थाम्ला नि यार।
त्यस्तो हुँदैन त, इन्डिकेटर फलप हो, इन्डिकेटर केही पनि
सेन्टिमेन्टको आधारमा चल्ने
सबै
हुन्छ नि, किन हुन्न?
होइन इन्डिकेटर।
इन्डिकेटर फलो। झन् यसचोटि 2000देखि 3000 पुग्दाखेरि त कुनै पनि एउटा 0.01% कुनै पनि इन्डिकेटरले कुनैले काम गरेन।
खै खै हामी त त्यही इन्डिकेटर हेरेर नै प्रफिटेबल भइरहेछौँ।
त्यस्ता
सही हो सर, सही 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 हो, सही हो।
सबले काम गर्यो दाजु, सबले।
इन्डिकेटर युज गर्ने मान्छे, इन्डिकेटर युज गर्ने त नि सबै 2500भन्दा पछाडि एउटा पनि रहेनन्।
लफडा दाजु, लास्ट लफडा भएको थियो योचोटि इन्डिकेटरमा। ए दाजु, इन्डिकेटरमा लास्टै लफडा थियो, सब इन्डिकेटरले काम गरेको थियो योचोटि 1800देखि 2200, 2200देखि
इन्डिकेटरले कामै गरेको छैन सर।
लफडा गरेर ल तपाईँको इन्डिकेटरले भोलि मार्केट कति अङ्कले बढ्छ लु भन्नु नि त।
2800 कट्छ भन्ने।
त्यसो भने पर्सि आइतबार कति अङ्कले बढ्छ?
ए भोलिको छोडिदिनु न दाजु, यति बेला त कहाँ इन्डिकेटर भोलिको हेर्दै बस्ने हो, पैसा गन्दै बस्ने समय हो नि यति बेला त, प्रफिट गन्दै। भोलि र पर्सिको यो एकदम चाहिँ नि अल टाइम हाईको बिन्दुमा नजिक आइपुग्दाखेरि पनि इन्डिकेटर सिन्डिकेटर हेर्दै बस्ने हो दाजु यार।
ठिक छ, ठिक छ। हो, उहाँहरूलाई जुन बुल हो, उहाँले बुल गर्दै
पैसा पनि तपाईँहरूले किन हातले गर्नुहुन्छ? त्यो इन्डिकेटरमा गर्न मिल्दैन र भने आरएसए लगाएर कति भयो भनेर।
इन्डिकेटरले मिलिहाल्छ नि, इन्डिकेटरले यति बेला पैसा गन भन्दैछ दाइ, बेच भनेको छैन, गन भन्।
हो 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 बुल मार्केटमा तपाईँहरू कन्फ्युजनमा पर्नुहुन्छ कि इन्डिकेटरले या अच्छा काम गरिरहेछ, जब बेरिस्टिन लगाएर थाहा हुन्छ
ए दाजु, कोही कन्फ्युजनमा छैन, सबले इन्डिकेटरले बनाइरहेको छ यो पैसा
ए सर,
इन्डिकेटर।
सबजनाले।
यस्तो हो,
इन्डिकेटरको केही कामै छैन, यो हल्ला
तपाईँहरूले इन्डिकेटर
यस्तो हो,
हावा हावा कुरा गर्दै नगर्नु।
नबुझे हो त्यति भन्नुहोस्।
कसरी बेच्ने कसरी किन्ने भनेर
एकैछिन है, एकैछिन है,
तपाईँहरूले न त म्याग्दी बुझेको हो, न त बोलिन्जर ब्यान्ड आरएसआई,
थाहा छैन भने बरु मलाई भन्नु, मलाई सिकाउनु, म भनिदिन्छु कहाँ
एकछिन है, एकछिन है,
होइन कमसे कम सब
बेच्ने भनेर।
हाम्रो साथी
इन्डिकेटरहरू
यस्ता हावा कुरा इन्डिकेटरले काम
को आउनुभयो माथि?
दाजुहरूले धेरै भनेको एक दिन बिताउनु होला,
उहाँलाई तानेको थियो,
ए
4-5 घन्टा
लफडाजी
तपाईँको
इन्डिकेटर।
आउनुभएछ।
इन्डिकेटरले दसवटा दसवटा रेजिस्ट्रेसन देखाइसक्यो।
ल एकछिन एकछिन ल।
ए बाबा, दाजुहरू 1 मिनटमा गएर हेर्नुभयो भने त कतिचोटि देखाउँछ देखाउँछ नि।
ए हेन्जो भाइ, एकछिन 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 भाइ।
डेली टाइम फ्रेम विकलीमा हेर्नु पर्यो दाजु।
है तेरी, यस्तो हो के, कस्तो भन्दाखेरि हेन्जो भाइ, एकछिन एकछिन के, एकछिन।
ए डेली र यो तपाईँको इन्डिकेटरले त 15 मिनटको पनि देखाउँछ त अनि।
ए 15 मिनटमा त तपाईँलाई पिङ खेलाइदिन्छ दाजु इन्डिकेटर।
त्यो ल अब एकछिन रोकौँ। त्यो रोकेर राखेको बाँधले त्यो बाढी आउँदाखेरि कसैलाई पनि उ गर्दैन नि त। जब समुद्र शान्त हुन्छ सबै कुरा स्पष्ट देखिन्छ।
हो हो, एकदम सर, हो हो हो।
यस।
त्यसैले चाहिँ अहिले किन भएन, त्यसले किन भएन, यसले किन भएन भन्ने कुरा होइन। फन्डामेन्टल पनि आफ्नो ठाउँमा चल्छ र टेक्निकल पनि आफ्नो ठाउँमा चल्छ। टेक्निकल हेर्नेले फन्डामेन्टललाई पनि साथ लिएर हिँड्छ, फन्डामेन्टललाई उ गर्नेले पनि।
अनि मार्केट बढ्यो भने सबै बढ्छ सर।
त्यो प्रो सरले त मलाई लाग्यो उहाँ फन्डामेन्टल यो टेक्निकल भन्दा पनि ज्यादा फन्डामेन्टल हेर्नुहुन्छ। मैले बुझिसकेँ, उहाँको भोइस चाहिँ चिनिसकेँ, मैले थाहा पाइसकेँ। त्यही भएर मैले अघि भनेको थिएँ 2500 2600 हुँदाखेरिको सरहरू मैले भेटेँ भनेर भनेको थिएँ अघि। अनि उहाँ चाहिँ फन्डामेन्टल बेस्ट हेर्ने मान्छे।
म होइन, मैले होइन होइन होइन।
ल एकछिन प्रो सर, म तपाईँलाई रेस्पेक्टै गरेर भने हो। अनि टेक्निकल त अझै राम्रो मान्छे हुनुहुँदो रहेछ उहाँ। अहिले चाहिँ उहाँले चाहिँ सफाइ नै पेस गरिदिनु भयो। उहाँले त हामी नजानेको कुरा पनि सिकाइदिनु भयो कि एकैछिनमा। हामी एकछिन डिबेट गऱ्यौँ, उहाँले चाहिँ होइन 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 भन्दै हुनुहुन्थ्यो। उहाँ कस्तो मान्छे हो भन्ने कुरा एकैछिनमा पत्ता लगाइहाल्यौँ हामी। जे होस्, आँधी आउँदाखेरि चाहिँ केही कुराहरूले पनि रोक्न सक्दैन कि त्यो ठुल्ठुला वाल लाए पनि, पर्खाल लाए पनि, यो लाए पनि, ऊ लाए पनि शान्त भइसकेपछि ती सबै कुराले चाहिँ ठाउँ पाउँछन्, ती सबै कुराले काम लाग्छन्। हेन्जो भाइलाई मैले त्यही भने, अहिले लड्नु जरुरी छैन, भिड्नु पनि जरुरी छैन। फन्डामेन्टल पनि त्यही टाइममा काम पाउने हो, टेक्निकलले पनि त्यही टाइममा काम पाउने हो। तर राम्रो छ है, अहिले रमाइलो भइरहेछ। विज्ञ भइएछ क्या हो प्रो ट्रेडर दाजु। आजकल हामी पनि सानसानो थियौँ, भुरो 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 थियौँ हामी होइन।
अनि 1800 आउँदा त खुब, अनि 1600 आउँछ 1600 आउँछ भन्दै थिए त मान्छे धर्केहरू त।
अँ भुरो भुरो थियौँ, अहिले चाहिँ एकदम विज्ञ भएछौँ क्या हामी।
विज्ञ त मान्छे कहिले हुँदैन। जब उसले म विज्ञ भएँ भन्ने थाल्छ, ऊ नै तपाईँको चाहिँ उसले ऊ फेलर हुने हो। जसले चाहिँ म अझै मलाई सिक्न बाँकी छ, खोज्न बाँकी छ, म खोजको मलाई अझै पुगेको छैन भनेर जो खोजको पछि लाग्छ ऊ नै विज्ञ हो हजुर। जसले विज्ञ हुँ भन्छ त्यो विज्ञ मान्छे लाइफमा ऊ कहिले विज्ञ हुँदैन, ऊ घमण्डी।
यस्तो हो, सबैको आफ्नो आफ्नो भ्यू हुन्छ मार्केटलाई हेर्ने।
अनि एकदम कन्ट्राडिक्टरी कुरा भयो त तपाईँको दाजु। तपाईँले म विज्ञ हो भन्ने हिसाबमा कुरा गर्नुभयो
मैले विज्ञ भनिनँ, मैले कहाँ विज्ञ भने? म मेरो आफ्नो अनुभवको कुरा म चाहिँ यस्तो गर्छु होइन, म खोजिरहन्छु, अझै पनि म सिक्दैछु।
अनि तपाईँले भन्नुहुन्छ कि इन्डिकेटरले काम गर्दैन भन्नुहुन्छ, यो भन्नु त्यो भन्नुहुन्छ, त्यो पनि अलिकति
म अझै पनि म सिक्दैछु, म के हो म के
हेन्जो भाइ, हेन्जो भाइ उहाँलाई थाहा छ,
विज्ञता टाइपको।
खोज्दैछु।
उहाँ हेन्जो भाइले भन्दा राम्रो इन्डिकेटर चलाउने मान्छे मैले थाहा पाइसकेँ अघि नै, भर्खरै थाहा पाएँ कि। तर उहाँले भन्दाखेरि चाहिँ यहाँ कस्तो रहेछ भने यो ठाउँ भन्ने एउटा गर्ने एउटा रहेछ होइन क्लब हाउस। मैले बुझिसकेँ। अब हेन्जो भाइ त्यही हो।
ल ल, यो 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 चाहिँ हाम्रो प्रो दाईको लागि है, इन्डिकेटरले काम गर्दैन भन्ने दाईको लागि।
ल ओके।
मैले चाहिँ नि 20वटा इन्डिकेटर लाएर हेरेको थिएँ अपीमा, बाईको सिग्नल आएको थियो, बाई गर कि बाई गर भनेर मलाई हेर्नुहोस् मरिहत्ते गऱ्यो होइन। यो सब इन्डिकेटरले बाई ठोक्थे। अब माथि मैले पिन गरिदिएको छु हजुरको लागि, चार्ट गएर हेर्नुहोस् है, सब इन्डिकेटरले बाई भनेको होइन, इन्डिकेटरले गरेको हो दाजु।
इन्डिकेटरले बाई गरेको होइन, अब अफिसको फन्डामेन्टलले बाई गरेको।
25वटा इन्डिकेटरले बाई गर भनेको थियो, बाई ठोकिदिएको।
त्यो त बाई त डिमान्ड र सप्लाईले भएको थियो, त्यो कहाँ तपाईँको होइन तपाईँले ठिक छ, तपाईँले इन्डिकेटरलाई ट्रस्ट गर्नुहुन्छ एकदमै अनेस्टली, इन्डिकेटर भन्दा बाहेक चल्नुहुन्न भने तपाईँ अरू आइक्यू नचलाउनुहोस्। फेरि इन्डिकेटर तपाईँ कुन चाहिँ फलो गर्नुहुन्छ?
अबै दाजु, इन्डिकेटर्स भनेको चाहिँ मेरो मुटु हो है दाजु।
25-30वटा हेर्नुहुन्छ भने फेरि बर्बाद हुन्छ।
25-30वटा इन्डिकेटर हेर्नुहुन्छ भने त तपाईँ त
25वटा हेर्नुको मजै अर्को हुन्छ नि प्रो दाइ यार।
यस्तो हो सर, त्यो 25वटा इन्डिकेटर लाउँछु भनेको कुरै नपत्याउनु न, त्यो हुँदै
यसो एकैछिन मैले रोकेँ, प्रो
25वटाको हेर्नुको
नहुने कुरा हो क्या त्यो।
दाजुलाई पनि रोकेँ,
मजै अर्को हुन्छ नि प्रो दाइ यार।
अनि सर हेर्ने कुन इन्डिकेटर त भनिदिनु पऱ्यो नि त।
हेन्जो भाइलाई पनि रोकेँ। एकछिन है, एकछिन, कोही पनि एकैछिन है, एकैछिन।
हेर्ने चाहिँ कुन हो?
कोही पनि यो संसारमा मान्छे निरपेक्ष हुन सक्दैन। इन्डिकेटरमा नै बग्ने, फन्डामेन्टलमा नै बग्ने, वान वे टाइपको मान्छे नहुँदो रहेछ। हेर्नुहोस्, मल्टिपल मिक्सअप चाहिँ हुने रहेछ। मैले बुझेको है। हुन्छ, त्यसले त्यो पनि सुन्या हुन्छ, यता पनि गरे हुन्छ, त्यो पनि हेरे हुन्छ कि त्यो मिक्सिङ भइहाल्दो रहेछ।
दाजु, 25वटा
ए म फन्डामेन्टलै हुँ भनेर भन्ने मान्छे पनि
ए सर, त्यो फन्डामेन्टल हेर्ने भए फाइनेन्स किन उड्याछ त?
हो। अनि टेक्निकल टेक्निकल भन्यो भने पनि अरू पनि उड्या छ फेरि, अरू कुराहरूमा पनि छ फेरि, अर्को अर्थ पनि लाग्छ फेरि, बुलको टपमा पुगेपछि लाग्छ त्यो अर्थ।
फाइनेन्समा टेक्निकल मिल्ने हो र फाइनेन्स त प्लेयरले उडाएको हो।
अनि प्लेयर हुँदो रहेछ त।
हेर्दै जाउँ होइन।
अनि मार्केटमा अनि फन्डामेन्टल किन भन्ने त अनि?
फाइनेन्स फाइनेन्स त demand
Hello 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 hello, एकछिन है,
हो, त्यही भएर मैले अघि प्रो दाजुलाई के भने, म त फन्डामेन्टल मात्रै हो भनेर भन्नुभयो। प्रो दाजु भनेको चाहिँ झन् खतरा चाहिँ टेक्निकल एनालिस्ट मैले थाहा पाइसकेको थिएँ अघि। अनि हेन्जो भाइसँग डिबेटै गर्नु परेन तपाईँ त।
तर फन्डामेन्टल मात्रै म होइन, फन्डामेन्टल मात्रै म होइन। फन्डामेन्टल सुन्नुहोस्, फन्डामेन्टल पनि हो, तर फन्डामेन्टलले मात्रै चाहिँ म फन्डामेन्टल चाहिँ फन्डामेन्टलले के गर्छ तपाईँहरूलाई थाहा छ? तपाईँले कुनै पनि स्टक बाई गर्नु भएको छ र फन्डामेन्टल तपाईँले त्यसलाई स्ट्रङ देख्नु भएको छ भने तपाईँले त्यो स्टकबाट प्रफिट बनाउन सक्नुहुन्न। तपाईँले लङ टर्मको लागि, पेन्सन प्लानको लागि, आफ्नो छोराछोरीको बिहेको लागि, एबिसिडी होला, कोही केही पनि गर्न, किनकि स्टक मार्केट हेर्न नभ्याउनेहरूको लागि बिजी मान्छेहरूले चाहिँ त्यतिकै ए यो थैलीमा राखेको जस्तो पैसा हो, यसलाई म कहिले हेर्दिनँ भन्ने मान्छेहरूले होला। तर तपाईँ हामी जसले चाहिँ एकदम स्विङ ट्रेड गरिरहेछ, ट्रेन्ड ट्रेड गरिरहेछ होइन, त उहाँहरूको लागि त तपाईँ फन्डामेन्टल भन्दा पनि तपाईँले चाहिँ कता चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो चाहिँ खेलाडीहरू हुनुहुन्छ, कता चाहिँ एकुमुलेसन बढी भइरहेको छ भन्ने कुरा हेर्ने र डिस्ट्रिब्युसन कहाँ कति बेर हुँदैछ त्यो पत्ता लगाउने बित्तिकै उहाँ सँगसँगै आफू पनि एक्जिट हुने। अनि त्यसो गरियो भने चाहिँ तपाईँ हामीले सबैले पैसा बनाउन सकिन्छ। अनि फन्डामेन्टलले कहाँ अड्काउँछ भने फन्डामेन्टल हेर्नुहुन्छ, ओहो यो त अझै बढ्छ होला, यसलाई बेच्नु हुँदैन, यसलाई माया गर्नुपर्छ भनेर तपाईँ छोराछोरी जसरी राख्नुहुन्छ त्यसैबाट तपाईँलाई लस हुन्छ। त्यो कारणले गर्दा तपाईँले जता जता खोला बगिरहेछ हामी त्यतै त्यतै लाग्ने हो।
ल ल, प्रो
फाइनेन्सबाट पनि धेरै साथीहरूले पैसा कमाए नि।
ए हजुर, अहिलेको बेलामा सबभन्दा बढी एकुमुलेसन भइरहेको
प्रो
एकछिन है, एकछिन रोक्नु न,
स्क्रिप्टको नाम के होला हजुर?
एकैछिन है, ल मैले रोकेँ, अब थोरै रोकेँ अनि हजुरहरूलाई बोल्न दिन्छु।
एकछिन रोक्नु न, एकछिन है, एकछिन है। ए यार, मेरो बोल्ने पालि आउन क्या यार।
एकैछिन, ए चापागाईजी एकछिन बोल, एकछिन माथि माथि शैलीमा चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप
एक घन्टा भयो तपाईँहरूको सुनेको, एक घन्टा भयो यार सुनेको।
अझ एक घन्टा सुन्नुहोस्,
चुप चुप, एकैछिन।
तपाईँ मात्र बोल्ने हो,
म तपाईँलाई बोल्न दिइहालेँ,
अझ एक घन्टा सुन्नुहोस्,
तपाईँ मात्र बोल्ने हो, मेरो पालि आउन्न।
दुई सेन्टेन्समा म टुङ्गाएँ, म दुई सेन्टेन्समा टुङ्गाएँ कि तपाईँ खसखस नगर्नुहोस्।
एक घन्टा भयो यार सुनिरहेको छु यार, मेरो पालि चाहिँ आएन।
अझ एक घन्टा सुन्नुहोस्।
तपाईँ एक घन्टा सुन्नुहोस् है चापागाईजी, एकछिन पर्खनुहोस्। प्रो ट्रेडर दाजु,
तपाईँ दुगुनी लगानी गर्दाको किन सुन्ने र मैले?
हेत्तेरी, तपाईँ 2600मा बेचेर नरुनु न यार, कति रोइरह, रोएको रोइ छन्।
मैले क्वेसन सोध्न पाउँछु कि नै? मैले क्वेसन सोध्न पाउँछु कि नै?
एकछिन चुप लगाएर बस्नुहोस्, सुन्नुहोस् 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 सुन्नुहोस्।
कहाँ हजुर एन्सर दिने मान्छे हो, कहाँ क्वेसन सोध्छ?
क्वेसन सोध्ने होइन नि तपाईँले। अनि ल हेन्जो भाइ कस्तो लाग्यो? मैले भन्दै नि त, प्रो सर कस्तो मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा ठ्याक्कै आयो। हेन्जो भाइको एन्सर आयो जस्तो लाग्यो। हेन्जो यहाँ छ कि छैन, अघि डिबेट गर्दै थियो। ल उहाँ चाहिँ राम्रो मान्छे हो, ठिक मान्छे हो, उहाँले बुझेको मान्छे हो।
ए तक्लुजी, अघि के भन्नुभयो भने म सुनेर बसिरहेँ होइन।
ल
उहाँले सुरुमा के भन्नुभयो भने तपाईँहरू चार्ट हेर्नुहुन्छ, चार्ट हेरेर हुँदैन, डिमान्ड एन्ड सप्लाई हेर्ने हो।
हो
डिमान्ड एन्ड सप्लाई हेर्नलाई फ्लोर सिट हेरे पुग्छ।
हो।
तपाईँको 3 बजेपछि फ्लोर सिट हेरे भइहाल्यो नि, कसले किने कसले बेचे। अनि तपाईँहरूले डिबेट गर्दै जानुभयो। अनि म क्यान्डल हेर्छु, नकाट्नु न, म एक लाइन बोल्छु,
यो एउटा कुरा है, एउटा कुरा है। यो
होइन, एकछिन एकछिन बोल्न दिनु न, बोल्न दिनु न प्लिज, बोल्नु।
सिद्धियो। एक लाइन मात्र बोल्छु, एक लाइन मात्र बोल्छु, एक सेन्टेन्स अब एक।
अँ ओके, उहाँले बुझेको समराइज गर्दै हुनुहुन्छ।
अनि हजुरले के भन्नुभयो भने,
ल
अनि हजुरले के भन्नुभयो भने क्यान्डल हेर्छु भन्नुभयो होइन। अनि त्यसपछि त्यही क्यान्डलबाट प्राइस,
मैले भने होइन, मैले भने होइन, हेन्जोले भने, हेन्जोले।
अनि त्यसबाट चाहिँ प्राइस एक्सन म हेर्छु भन्नुभयो। क्यान्डल बढेर चार्ट बन्छ कि बन्दैन सर? त्यस कारणले सर तपाईँ म्यानुपुलेटर नगर्नु सर।
यो टेक्निकल बरु सिक्न दिनुहोस्। हेर्नुहोस्, 3200मा छिरे, 3200मा चाहिँ मान्छेले बेच्न नपाएर किनेर मान्छे लाखौँ घाटा खाएको मान्छेलाई तपाईँ प्रो ट्रेडरै होला हो, म्यानिपुलेट नगर्नुहोस् के, सिक्ने मान्छेलाई टेक्निकल एनालाइसिस सिक्नुहोस् भन्नुहोस्।
मैले टेक्निकल एनालाइसिस सिक्नु नसिक्नु भने प्लिज म एकै मिनट सक्छु।
हाम्रो यो
मैले हजुरलाई मात्र भनेको फास्ट हेर्नुहुन्छ भने प्राइस एक्सन जुन हाम्रो क्यान्डल बन्छ, क्यान्डल बनेपछि त्यो अनुसार नै चार्टहरू फर्मेसन हुने हो र चार्टहरू अलिकति ढिला हुन्छ, प्राइस एक्सन चाहिँ अलिक छिटो हुन्छ, क्यान्डल चाहिँ छिटो हुन्छ र क्यान्डल फेरि डिमान्ड र सप्लाईको आधारमा बन्छ भनेको कहाँ मैले तपाईँको चार्टै नहेर्नु भने होइन नि। चार्ट अनुसार तपाईँले ट्रेड गर्नुहुन्छ भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ, डिसिजन लिनलाई गाह्रो हुन्छ भने
ल ल, हजुरलाई म च्यालेन्ज गर्छु, हजुरलाई म च्यालेन्ज, एकछिन एकछिन, हजुरलाई म अहिले बोलेको कुरा तपाईँले बोलेको छैन भन्नुभयो, यहीँ अहिले मान्छे छ, तपाईँले चार्ट हेर्नु पर्दैन, तपाईँले त्योभन्दा 3 बजेपछि फ्लोर सिट आइहाल्छ, डिमान्ड एन्ड सप्लाईलाई फ्लोर सिट हेरे पुग्छ भन्नुभयो, अनि यहाँ डिबेट हुँदै गएपछि क्यान्डल हेर्छु भन्नुभयो क्या तपाईँले।
होइन। चार्टको आधारमा थोरै बाहिर सेल गर्ने हो हजुर। चार्टको आधारमा तपाईँ त बाहिर, चार्टको आधारमा र इन्डिकेटरको आधारमा तपाईँ बाहिर सेल गर्नुहुन्छ भने तपाईँ स्टक मार्केटमा फस्नुहुन्छ, ढिला हुन्छ नि।
हो, 100%, 100%, यो कुरा चाहिँ 100%।
चार्ट हेरेरै तपाईँको, चार्ट हेरेरै इन्डिकेटर हेरेरै तपाईँको चाहिँ बाई सेल गर्ने हो सर। तर त्यसमा कुन टाइम फ्रेममा हेर्ने होइन, कुन इन्डिकेटर लगाउने, डिफल्ट इन्डिकेटरमा के चेन्ज गर्ने होइन। अब त्यसमा रिस्क एपेटाइटको कुरादेखि लिएर रिस्क रिवार्डको पोजिसन साइजिङको कुराहरू, अब त्यो थुप्रै कुराहरू छ सर। तर तपाईँले चार्ट हेर्नु पर्दैन, तपाईँ फ्लोर सिट हेरे पुग्छ भन्नुभयो। तपाईँले सुरुमा क्यान्डल हेर्नुपर्छ भन्नुभयो, भएन, तपाईँले यहाँ पेलिसकेपछि अनि म क्यान्डल हेर्छु, प्राइस एक्सन, अथवा तपाईँले डिमान्ड एन्ड सप्लाई लेखेर त चार्ट हेर्नु पर्दैन, फ्लोर सिट हेरे पुग्छ भन्नुभएको। तपाईँले यो लाइन तपाईँले खोजेर युट्युबमा हेर्नुहोस्।
होइन, चार्ट बन्ने चाहिँ डिमान्ड एन्ड सप्लाई, डिमान्ड र सप्लाईको कारणले गर्दाखेरि क्यान्डल बन्छ, क्यान्डल पछि चाहिँ चार्ट बन्छ। मैले भनेको सुन्नुहोस् है। अनि तपाईँ यदि ल्यागिङ खोज्नुहुन्छ भने र तपाईँ चाहिँ इन्डिकेटरको आधारमा तपाईँ जानुहुन्छ भने तपाईँ स्लो हुन्छ, हुन त होला, तर तपाईँले भने जस्तो रिजल्ट पाउन सक्नुहुन्न।
अब हजुर सुन्नु है, अब हजुरले सुनेको कुरा म सहमतिमा आएँ।
जुनमा त पाउनुहुन्छ।
तपाईँले पहिला भने हो, अहिले तपाईँले चेन्ज गर्नुभयो होइन। डिमान्ड एन्ड सप्लाईलाई तपाईँलाई इन्डिकेटर भन्दा सुन्नु न,
मैले हेर्दै नहेर भनेको
होइन, यही कुरा भन्नुभयो सुरुमादेखि उहाँले।
इन्डिकेटर भन्दा प्राइस, इन्डिकेटर भन्दा हजुरले प्राइस एक्सनबाट हेर्दा छिटो हुन्छ।
एकछिन एकछिन है सर्किटजी, तपाईँले भनेको कुरा मैले बुझेँ। हाम्रो प्रो सरले फ्लोर सिटै चाहिँ भन्नुभएको होइन, फ्लोर सिट एनालाइसिस गर्न सकिन्छ। त्यो एनालाइसिसमा के हुन्छ भन्दाखेरि कुन ब्रोकरले किन्यो, कति ह्याभी सेल गर्यो कि बाई गर्यो, त्यहाँबाट पनि हामीले एनालाइसिस गर्न सकिन्छ। अनि त्यो फन्डामेन्टल टुल हो होइन। फन्डामेन्टल पनि हुन्छ त्यहाँ, फ्लोर सिट हामीलाई ओपन हुन्छ, कसले किन्यो बेच्यो भने त्यो टेक्निकल साइडै होइन, त्यो फन्डामेन्टल पनि होइन, टेक्निकल साइड पनि होइन।
यस्तो के सर, उहाँले एउटा वर्ड बोल्नुभएछ के, एउटा सेन्टेन्स के बोल्नुभयो भने, सुन्नु सुन्नु, एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड सुन्नु न।
एउटा एकैछिन एकैछिन, होइन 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 होइन, तपाईँले एकैछिन एकैछिन,
तपाईँले मेरो कुरालाई, मैले सुनेको कुरालाई तपाईँले नाइ भन्नुभयो के, अरू साथीलाई पनि सोध्नु होला। उहाँले के भन्नुभयो भने चार्ट हेर्नु पर्दैन भन्ने एउटा सेन्टेन्स छ है। अर्को कुरा त्यो डिमान्ड एन्ड
चार्ट हेर्नु पर्दैन यो अर्थमा भन्नुभयो कि हामीले कमाउनलाई चाहिँ ब्रोकरको फ्लोर सिट हेरे हुन्छ। फ्लोर सिटमा बाई अर सेल कुन ज्यादा छ।
हो हो
अब यदि एउटै ब्रोकरले एकुमुलेट गरेको छ भने पुलिस बन्नु भन्नुभयो कि उहाँले, हाम्रो ट्रेडरले होइन।
हो, उहाँले डिमान्ड एन्ड सप्लाईको लागि, डिमान्ड एन्ड सप्लाईको लागि।
पुलिस बन्नु भने फेरि उहाँले के भन्नु भएन भने चोरले फेरि कताबाट चाहिँ माल उम्काउने भन्ने कुरा भन्नु भएन। फेरि त्यहाँनिर हामीले चाहिँ फ्लोर सिट हेर्न भनेर भनेको छौँ।
होइन, मैले होइन सुनौ, मैले एउटा कुरा राखेको भनेको मैले
तिनीहरूले त बिओ टु बिओ गरेर चाहिँ उम्काउँदो रहेछन् नि त। बिओ टु बिओ गर्ने यताउति गर्ने होइन, चोरहरू हुन् नि त, एउटाबाट तानिदिने होइन, हामी पुलिस बन्ने भनेर सिकाउँछौँ। अब चोरहरू त कहाँ कहाँबाट उम्किन्छ, हामी त्यो पनि फेला पार्दैनौँ हेर्नुहोस् होइन।
होइन सुनौ, मैले चाहिँ यो टपिकले कुरा गरेको रियल्ली चार्ट र इन्डिकेटर मैले यो विषयमा कुरा गरेँ मैले।
यो बहस गर्नुभन्दा बरु यो बहस गर्नुभन्दा सरहरूले के भन्नु भने मैले टेक्निकल हेरेर कमाएको छु, मैले फन्डामेन्टल हेरेर कमाएको छु भनेर सिकाउनु न।
होइन होइन, सुन्नुहोस्, मैले यो विषयमा कुरा गरेँ उहाँलाई, किनकि नेपालमा हाम्रो नेप्सेको त यति सजिलो छ मात्र भनेको हो।
Pro sir, pro sir, pro sir, pro sir, एक लाइन सुन्ने पनि गर्नु सर, म धेरै बोल्दिनँ के सर, म एकदमै सहनै नसकेर माथि आएको हो।
तपाईँ सुन्नुहोस् न,
हजुरले कमाउनु भएको छ, हजुर नामै प्रो हुनुहुन्छ, हजुर यहाँ के को तपाईँ एकदम फ्यान हुनु रहेछ यो के अरे झुनझुनवालाको होइन, उहाँ बित्नु भइसक्यो होइन। तर तपाईँले कमाउनु भएको छ भने अरूले नकमाओस् भन्ने चाहिँ सदिच्छा नराख्नु होला सर। राति राति
2 मिनटमा सकेँ मैले, 2 मिनटमा कुरा सकेँ मैले। अघि यो विषय यो पनि किन आएको भने तपाईँ जस्तै क्रिप्टो गर्नुहुन्छ, कमोडिटिज मार्केटमा हुनुहुन्छ, जहाँ चाहिँ तपाईँको ब्रोकर एनालाइसिस पनि हेर्न त्यो त कुनै केही पनि हुने भएन नि। त्यो कन्टेन्टमा चाहिँ तपाईँले चाहिँ चार्टहरू, क्यान्डलहरू, यी सबै कुराहरू त्यसमा चाहिँ बढी इफेक्टिभ हुन्छ। तर त्योभन्दा हाम्रो नेपालमा त के हुन्छ भने नेपालमा त तपाईँको चाहिँ ब्रोकरहरूको एकुमुलेसन र डिस्ट्रिब्युसन देख्न पाइन्छ भने त्यो चार्टभन्दा त यता चाहिँ फास्ट वे छ है।
एउटै हो दाजु, एउटै हो प्रो दाजु, एउटै हो, एउटै
चार्ट अलिक स्लो वे हो, यो चाहिँ फास्ट वे हो मात्रै भने हो मैले। मैले फेरि तपाईँहरूलाई चाहिँ
चार्ट कसरी स्लो वे हुन्छ सर? तपाईँको कारोबार पहिला हुन्छ, कारोबार भएको क्यान्डलमा देख्छ, अनि पो तपाईँको ब्रोकर फ्लोर सिट आउँछ।
ए प्रो दाजु यार, कस्तो यार मिसइन्फर्मेसन नफैलाउनु नि यार।
ल ल प्रो सर, ल कहिले यो अहिले कहिले त्यो ब्रोकर छ नि, बिओआई
ए सर्किट ब्रो, ए एकछिन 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 है।
क्यान्डलहरू चाहिँ
तपाईँ
टु बिओआई, बिओ सुन्नु न, बिओआई टु बिओआई किन अहिले चाहिँ अहिले बन्द गरेको? ल त्यसको एन्सर दिनु त सर।
हो,
त्यो अहिले
होइन, उहाँले दिनुहुन्न, उहाँले किन दिने?
यही भएर यही भएर हो।
उहाँ चाहिँ सिडिएससीको ऊ चाहिँ चेयरम्यान होइन, केही पनि होइन, होइन, त्यहाँको सिइओ पनि होइन। अब नेपाल सरकार अन्तर्गतको निकाय हो त्यो। अब किन रोक्यो? त्यसको पनि ब्रोकरले चाहिँ यताबाट उता सारे भन्ने।
टक्लुजी, उहाँलाई जवाब गर्न दिनु न टक्लुजी यार।
एकछिन है सर्किट सर, मैले तपाईँलाई एन्सर दिँदैछु, एकछिन।
दोभाषी हो क्या उहाँ, दोभाषी।
एउटा ठुलाले यताबाट सारेर उताबाट त्यही चोर पुलिसको खेल भयो भनेर रोक्या हो के, ब्रोकरले रोक्या हो के बुढा यार, कति होला।
तपाईँलाई सोधे होइन त यार, तपाईँलाई सोधे। तपाईँ यार टक्लुजी बोल्नै दिनुहुन्न यार, उहाँलाई सोधे तपाईँ जवाब दिनुहुन्छ यार।
सर्किट दाइलाई बोल्नु दिनु।
टक्लुजी यार तपाईँ।
ल बोल्नुहोस् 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 बोल्नुहोस्, ल ल बोल्नुहोस्।
सुन्नु सुन्नु सुन्नुहोस्, अझ अझ
ल प्रो सर, त्यो प्रो सर त्यो किन
ए सुन्दर सर, ए सुन्दर
म सुन्नु सुन्नु,
बन्द गरे ल भनिदिनु त।
सर, सुन्दर सर,
म बन्द गर्नु, म सुन्नुहोस्, स्पष्ट म भन्छु
हजुर सर नमस्ते, नमस्ते will sir, नमस्ते।
ए सुन्दर सर,
नमस्ते।
सुन्नुहोस् है,
दुई घन्टादेखि एउटै विषयमा।
योभन्दा अगाडि यो
हेलो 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 हेलो, एक मिनट एक minute please. Can you hear me? Can you give me a 2 minute, just 2 minute?
Yes yes yes
No.
एकछिन न will
yes,
okay
दाजु, let के
please please will sir.
तर यो क्वेसनको चाहिँ एन्सर मलाई एकदम गजबले दिनु मन लागेको थियो, यो सकेर
भन्छ सर्किट दाजु स्पिक।
Hello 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 hello, can you hear
मात्रै एकचोटि यो दिनु
ल will
me?
हजुर।
सरलाई बोल्न दिनु न, will सरलाई बोल्नु, will sir.
We have a queries about it. We are listening from 2 hours in one subject. Demand and supply, floor sheet, candlestick, यो स्टिक त्यो stick. What is mean by it? सबैले बुझेका छन्, कसैको दिमाग कसैले चाट्नु पर्दैन। तपाईँको फ्लोर सिट 1000 किता बेच्यो, 1000 किता किन्यो, कसले किन्यो कसले बेच्यो, पहिलाको जस्तो अहिले छैन। लाइभ ट्रेडमा कसैले पनि देख्दैन। अब रात गई बात गई भने जस्तो कुरा गरेर अब किन्न पर्ने बेला चाहिँ उम्किसकेका छ। 3 बजेपछि फ्लोर सिट चाहिँ कसले हेर्न पाउने, कसले हेर्न नपाउने, कसले किन्यो, कसले अकुमुलेसन गर्यो, कसले डिस्ट्रिब्युसन गर्यो भनेर कसैले पनि लाइभ ट्रेडमा हेर्न पाउँदैन। Why we are debating about it? मेरो प्रश्न त्यहाँनिर हो। How to identify who is the buyer?
Good good. हो,
जे पनि बोल्ने यी सबै लाटा हुन्।
यस्तो यस्तो हुन्छ हजुर।
लाटाको देशमा आएर गाँडो तन्नेरी भने जस्तो कुरा नगरौँ है।
हजुर, ए होइन होइन, तपाईँ यस्तो हुन्छ, आफ्नो ठाउँमा आफू बाटो हुन्छ होइन। तपाईँहरू चाहिँ मलाई लाग्छ नि, अब जुन म यो अहिले उहाँहरूले दिनुभएको प्रश्नको चाहिँ म एन्सर दिन्छु। जुन पहिले पहिले योभन्दा अगाडि चाहिँ यो फ्लोर सिट ओपनली लाइभ हेर्न पाइन्थ्यो, त्यो बेला के भयो भने साना साना प्लेयरहरूले पनि ठुला ठुला प्लेयरहरू सँगसँगै डिस्ट्रिब्युसन एकुमुलेसन सँगसँगै भयो भनेर त्यो चाहिँ नेप्सेले बन्द गरेको हो। त्यो सँगसँगै फेरि पछि अब अहिले के आयो, एउटा ब्रोकरबाट अर्को ब्रोकरबाट चाहिँ एउटा पेपरको आधारमा फ्लोर सिट किन आफूसँग भएको स्टक सार्ने चाहिँ व्यवस्था थियो। यसले पनि के भयो भने यसले पनि तपाईँको चाहिँ कन्फ्युजन कन्फ्लिक्ट लिएर आयो भनेर यो पनि ब्यान्ड गरेको छ। अहिले तपाईँहरू अस्ति पनि न्युज सुनिहाल्नु भएको छ। यो ब्यान्ड भइसकेपछि अब त एकुरेसी त आउँछ नि। तपाईँहरू जब इमोसनल भएर चाहिँ तपाईँ जति बेला लाइभ मार्केटमा बस्यो त्यो बेला मात्रै तपाईँ बाहिर सेल गर्ने, अब अगाडि चाहिँ प्रिपेयर गरेर नगर्ने हुनुहुन्छ भने तपाईँहरू नै त हो फस्ने। मैले त कहिले पनि लाइभ ट्रेडिङमा बसेर अघिल्लो दिनमा होमवर्क गरेर यो स्टक यो
हो, धन्यवाद, यही कुरा भन्नु हो।
प्रोजी एकछिन है तपाईँ।
यो गर्छु भनेर म प्लानिङ गरेर मात्रै म बाई गर्छु, प्लानिङ गरेर मात्रै सेल गर्छु, त पैसा कमाइ हुन्छ।
ठिक छ, ल ल, अब म प्रो सरलाई म थोरै रोकेँ, एकछिन है।
प्लानिङै नगरिकन लाइभमा बसेर तपाईँहरू चाहिँ
होइन होइन, तपाईँले
एकछिन
हावा
फ्लोर सिट हेरेर एक्युमुलेसन
एकछिन एकछिन सर एकछिन
एउटा बढ्यो त्यता किन्ने, एउटा घट्यो त्यता बेच्ने गरेर थाल्नु हो भने कसरी पैसा कमाउनुहुन्छ हजुर?
जस्तो ठुलो क्यान्डल बन्नु भन्नु त्यतै
प्रो सर, म हजुरलाई रोकेँ।
एक
किन्ने होइन।
त्यो रोकेको हो भने अब हामीले हेर्ने के त?
तपाईँले प्लानिङ गरेर कमाएको पैसा चाहिँ पैसा, अनि अरूहरूले कमाएको पैसा चाहिँ प्लान नगरी कमिएको
लगानीकर्ताले हेर्ने के त? क्यान्डल हेर्ने कि
होइन, एक मिनट है, एक
दाजु यार, त्यसो भन्नु पाइँदैन नि हौ।
चार्ट हेर्ने?
मिनट है, म बोल्छु है, म बोल्छु।
केही छैन, चचर चचर गरेका छन्
क्यान्डल हेर्ने कि चार्ट
प्रोजीले
केटाहरू।
हेर्ने?
कुरा गर्दै हुनुहुन्छ,
फ्लोर सिट त बन्द भइसक्यो ल अहिलेलाई होइन, त्यो बन्द गरिसके रहेछन्, हामीले बुझिएन नि त।
एक मिनट बोल्न दिनु न यार सरहरू, एक मिनट बोल्न दिनु उहाँलाई, म एउटा कुरा टक्लु डन, एकछिन एकछिन चुप लाग्नुहोस् न यार, एकछिन चुप लाग्नुहोस् न यार, एकछिन बोल्न दिनुहोस्।
अब क्यान्डल हेर्ने कि चार्ट हेर्ने? अब तपाईँ भन्नुहोस् प्रो सर।
तपाईँ एकछिन एकछिन चुप लाग्नुहोस् न यार टक्लु डन, एकछिन चुप लाग्नुहोस्। उहाँलाई म प्रश्न गर्छु। प्रोजीले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि अघि फन्डामेन्टल पनि हेर्नु पर्दैन, केही पनि पर्दैन, यी सब बकवास हुन् भन्ने जस्ता कुरा गर्नुहुन्छ। अब चाहिँ खालि फ्लोर सिट हेर्ने अनि ट्रेड गर्ने, खालि त्यही मात्र कुरा गर्नुहुन्छ। उहाँ कतिको एक्सपर्ट हो त्यो त थाहा छैन होइन, उहाँ अहिले आएर गफ गर्दै हुनुहुन्छ होइन। तर कस्तो भन्दाखेरि फन्डामेन्टल स्टक चाहिँ अन्डर भ्यालुडमा गएको छ भनेदेखि नकिन्ने, नकमाउने, यस्तो ओहियात कुरा आएर तपाईँ पब्लिकमा आएर बोल्नुहुन्छ। तपाईँ मात्र जान्नुहुन्छ मार्केटमा, तपाईँ मार्केट मेकर हो।
होइन, त्यो त किन्ने हो नि। मैले किनभने तपाईँलाई किन्न त किन्ने, तर तपाईँ लङ टर्म इन्भेस्टमेन्टको लागि हो भने किन्नुहोस् न, ट्रेडको लागि किन्नुहुन्छ भने त काम भएन नि।
होइन होइन, लङ टर्म हुँदैन, एकछिन एकछिन, लङ टर्म हुँदैन, सर्ट टर्मको लागि पनि लो भ्यालु छ भनेदेखि, अन्डर भ्यालुड छ भनेदेखि किनभने सर्ट टर्ममा पनि फन्डामेन्टल स्टकमा नि कमाउन सकिन्छ डबलसम्म भन्ने खालको कुरा त तपाईँलाई थाहा छ त। अनि किन यस्तो कुराहरू जिब्रो झोपाएर कुरा
बुलमा डबल त जसले पनि कमाउँछ हजुर, डबल त जसले पनि कमाउँछ।
होइन
ल ल प्रो सर, म एउटा हार्ड सेन्टेन्स बोल्छु है।
एउटा चाहिँ भर्खर आएको नयाँ सिकारुले पनि चाहिँ तपाईँको छिर्यो भने डबल त कमाउँछ।
प्रो सर,
दाजुहरू, बुलमा डबल जसले कमाउँछ भन्न छोडिदिनुहोस् है।
5 गुणा, 7 गुणा, 10 गुणा कसरी बनाउने भन्ने कुरा हो।
प्रो सर, म तपाईँलाई एउटा हार्ड कुरा गर्छु।
होइन, त्यसरी हुँदैन।
एक लाइन बोल्न दिन्न यार साथीहरू, साथीहरू, एक सेन्टेन्स, एक सेन्टेन्स।
तपाईँ अलिक होइन, एकछिन एकछिन, होइन प्रोजेक्ट, होइन, एकछिन एकछिन सर्किट
प्रो सरलाई म के भन्छु भने, प्रो सर, तपाईँले आफ्नो छोराछोरीलाई, एक लाइन बोल्न दिन्न, आफ्नो छोराछोरीलाई पनि तपाईँ ट्रेडरै बनाउन चाहनुहुन्छ होला यदि बन्यो भने। ल तपाईँको छोराछोरीलाई ल तैँले टेक्निकल सिक्नु पर्दैन, नेपालको जस्तो मार्केट फ्लोर सिट हेरेर पुगेर भन्न सक्नुहुन्छ? ल दिनुहोस् जवाब।
होइन, एकछिन एकछिन,
यहाँ यस्तो हुन्छ, मैले सुन्नुहोस् सुन्नुहोस्,
वाइएट हो, चार्ट हेर्नु भने वाइएट हो, हेर्नु पर्दैन तपाईँले भन्नुहुन्छ।
यस्तो हुन्छ क्या, प्रोजीलाई के लाग्यो भने नेपालको होइन,
ल भन्नुहोस्।
यस्तो हुन्छ, तपाईँ अहिले गर्दै गर्नुहोस्,
एकछिन एकछिन सर, एकछिन चुप लाग्नु त।
होइन,
फेरि तपाईँ हाम्रो
प्रोजीलाई
पिछेपटक पसिया घिउ
भेटघाट
के लाग्यो
खाएको ठाउँमा अरूको के कुरा गर्नु छोडिदेऊ न।
भइहाल्छ। मैले चार्टै नहेर्नु, तपाईँको चाहिँ सबै गलत, मेरो मात्रै सही, मेरो मात्रै चाहिँ 100% राइट, मेरै तपाईँहरूले फलो गर्नु भनेको होइन। म चाहिँ यसो गर्छु, मैले मात्र त्यो कुरा गरेको।
होइन, तपाईँ त्यसो गर्नुहुन्छ होइन, तपाईँ त्यसो होइन,
तपाईँहरूलाई मैले चाहिँ मेरो चाहिँ सबै कपी गर्नु, यो चार्ट केही होइन, तपाईँहरू हेर्दै नहेर्नु, अहिलेदेखि चार्ट हेर्न बन्द गर्नु मैले भने होइन नि।
होइन होइन होइन, तपाईँको
मैले के भने मेरो आफ्नो स्ट्राटेजी, तपाईँको आफ्नो रणनीति होला, बरु यहाँ आएर एक्सप्रेस गर्नुहोस्, बताउनुहोस्, तपाईँको सही लाग्यो भने म तपाईँकै नि म फलो गर्छु नि।
यहाँ यसो तपाईँ
तपाईँको स्ट्राटेजीमा दाजु अनि यो इन्डिकेटर नचलाउ।
म किन मेरो मात्रै म अडिग, मेरो मात्रै सही, मेरै कुरा मान्नु भनेर मैले भने होइन।
प्रो दाजु, प्रो दाजु,
तर तपाईँहरूले
सुन्ने धैर्य त राख्नुहोस् न पहिले,
अनि
कसरी गर्नुहुन्छ त आफ्नो
पहिले म के
ओ प्रो दाजु,
व्यक्ति पछि फरक फरक
सुन्ने धैर्य त राख्नुहोस् क्या।
ओ प्रो दाजु,
तपाईँले के
रणनीति होला नि त।
अनि तपाईँको स्ट्राटेजीमा अनि यो गर्नु यो नगर्नुहरूलाई भन्नु त भएन नि त हौ।
भन्नुहुन्छ त भन्दाखेरि
मैले भने छैन नि त, यसो गर्नुहोस् उसो नगर्नुहोस्, म चाहिँ यसो गर्छु।
म यसरी घुमाइ फिराइ के छ त भन्दाखेरि तपाईँले भनेको कुरा मात्र, भनेको कुरा गलत हो, त्यो खालको त्यो पर्सपेक्टिभबाट कुरा गर्दै हुनुहुन्छ क्या तपाईँ।
तपाईँले इन्डिकेटर नचलाउनु भन्नुभयो, इन्डिकेटरले बाई सेल बताउँदैन भन्नुभयो। सबैको आफ्नो बुझाइ हुन्छ, त्यस्तोमा इन्फ्लुएन्स।
तर यहाँ यस्तो लागिरहेको छ, अरूलाई बोल्न दिनुहोस् क्या। प्रोजी, तपाईँ अलिकति अलिक अरूको भन्दा तपाईँ जति स्मार्ट कोही छैन, म जति यो नेपालको मार्केटमा जाने कोही छैन जस्तो खालको कुरा गर्नुभयो क्या। त्यही भएर म पनि माथि आएर बोल्न बाध्य भएँ क्या। तपाईँसँग पर्सनली मेरो कुनै पनि कुरा छैन होइन, तर तपाईँ गलत, तपाईँ आफू गलत भएको कुरालाई चाहिँ तपाईँ रियलाइज गर्नुहोस् क्या।
ठिक छ, त्यो आउनु त एकदमै राम्रो कुरा हो नि हजुर।
मैले मात्र चाहिँ म चाहिँ मल्टिबेगर कम्पनीमा म लगानी गर्छु, म चाहिँ 10 गुणा 15 गुणा बनाउँछु भन्ने खालको कुरा गर्नु, त्यसमा रिस्क फ्याक्टरको कुरा पनि गर्नुहोस् क्या। त्यसमा 10 गुणा बनाउँदाखेरि त्यसको घट्ने चान्सेस कति गुणा हुन्छ, त्यसरी कहिले हिसाब गर्नु भएको छ? फन्डामेन्टल चाहिँ राम्रो होइन भन्नु, फन्डामेन्टल राम्रो होइन भन्दा कुरा राम्रो तपाईँ त्यसरी कुरा नगर्नु।
रिस्क नदेख्ने, रिस्क देख्ने मान्छे नै स्टक मार्केटमा आउने हो। जो मान्छेले रिस्क देख्छ उसको लागि स्टक मार्केटै होइन हजुर।
तपाईँ होइन होइन, रिस्क र रिवार्ड भन्ने खालको कुरा ब्यालेन्समा जाने हो क्या। यो ट्रेड पनि गर्नुपर्छ, फन्डामेन्टल पनि हेर्नुपर्छ। तपाईँ बिचमा सिकाउने हिसाबले गर्नुहुन्छ भन्ने कुरा गर्नु ठिकै हो। तपाईँ चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यहाँ आएर म्यानिपुलेट गर्दै हुनुहुन्छ क्या। तपाईँ त्यो टाइपको मान्छे हो र तपाईँको इन्टेन्सन पनि त्यही हो र मार्केटमा तपाईँ
छैन, मैले किन म्यानिपुलेट गर्नु छ र? न मैले यहाँ कुनै पनि स्टक यो किन्नु ऊ किन्नु भनेर मैले भनेको छु, न मेरो आफ्नो स्टकको मैले तपाईँहरूलाई प्रचार गरेको छु। मलाई कुनै पनि स्टकको प्रचार गर्नु नै छैन। म जता जता खोला बग्छ त्यता त्यतै म दौडिरहेको हुन्छु होइन। म सस्तो, यो चाहिँ एकदमै सस्तो रहेछ, यो चाहिँ किन्नुपर्छ भनेर म सस्तोको पछि लाग्दिनँ। त्यहाँ प्लेयर छ कि छैन, सस्तो स्टक भए पनि त्यहाँ प्लेयर छिर्यो कि छिरेन, प्लेयर छिर्यो भने म सँगसँगै छिरिदिन्छु, प्लेयर निस्क्यो भने म पनि निस्किन्छु। प्लेयर सँगसँगै कमाउने हो, प्लेयर सँगसँगै गुमाउने हो।
होइन, तपाईँ होइन, तपाईँ भन्नुहुन्छ नि सिग्नल नआइकन छिर्दिनँ, सिग्नल आएपछि छिर्छु, के गर्छु म एउटा क्यान्डल हेरेर गर्छु। 1800 हुँदाखेरि तपाईँ कहाँ जानुभएको थियो, कहाँ हराउनु भएको थियो? तपाईँको मैले साउन्ड अहिले भर्खर सुन्दैछु क्या।
हो, मैले 1800 सुन्नु होइन, 1800 आउँदा मैले इन्ट्री गरेन। 1950 2000को रेन्जमा मैले मेरो आफ्नो प्रपर्टी सम्पत्ति जुन जुन धितोमा राख्न मिल्थ्यो त्यो धितोमा राखेर लोन लिएर मैले सबै मेरो डिएनए मेरो शरीरको रेसा रेसा कण कणमा स्टक मार्केट छ हजुर।
अनि त्यो बेला आएर किन भन्नु भएन त मैले यस्तो राखेर किनेँ भनेर?
होइन, होइन,
म त पुगेन।
मेरो क्लब हाउसको यो मलाई थाहा थिएन कि मोबाइल चाहिँ तपाईँको चाहिँ मेरो नम्बरबाट चाहिँ होइन, म योभन्दा अगाडि पनि चाहिँ म आउँथेँ, तर चाहिँ यो नम्बर यो मेरो नेपाली नम्बरबाट चाहिँ यो क्लब हाउस खुल्छ भन्ने मलाई थाहा भएन।
एकछिन है, फेरि यसमा एउटा कुरो, तपाईँ सेयर लोन निकालेर म आएँ भन्नुहुन्छ, नन फन्डामेन्टल स्टक तपाईँले त्यो चाहिँ सेयर लोनमा कसले राख्थ्यो?
मैले पछि
त्यो चाहिँ 10 गुणा जाने स्टक, 15 गुणा जाने स्टक, तपाईँ झुट कुरा बोल्नुहुन्छ यहाँ आएर, वाहियात कुरा बोल्नुहुन्छ तपाईँ।
प्रो सर ढुङ्गे युग होइन के प्रो सर, सबैको हातमा मोबाइल छ सर, कोही कोरियामा छ, कोही खाडीमा छ, कोहीले 10 लाख
भए पनि चन्द्रमा
अब नयाँ
कमायो होला, कोहीले 50
भए पनि
मान्छे आउँछ नि 3200 भन्दा माथिहरू, अनि चाहिँ भन्नु होला।
लाख कमायो होला।
यहाँ सबैजना
है कोरिया नि नाइट
सबैलाई
बुझिसक्नु भएको छ, सबैलाई यहाँ थाहा छ।
ड्युटी गर्दै सुन्दै गरेको बसिरहेको छौँ।
त्यस्तो नबोल्नु सर, यहाँ त्यो त तपाईँ पहिलादेखि नै हो, कण कणमा छ भनेपछि तपाईँ दुई तिनवटा बुलकै अगाडि होला, तर यसरी आकाशी आएर साथीभाइलाई चार्ट हेर्नु पर्दैन, तपाईँले फ्लोर सिट हेरे पुग्छ भनेर यो दिग्भ्रमित गर्ने काम गर्नुभयो। यो तपाईँ घोर आपत्ति छ है सर, तपाईँले माफी माग्नुपर्छ।
होइन होइन, त्यो मैले सुन्नुहोस्,
ए सर्किट सर, ए सर्किट सर,
चार्ट हेर्नेले पनि फ्लोसिट नहेरी चित्त बुझाउँदैन, किन यस्तो ठुलो कुरा हो?
ए सर्किट सर,
छोडिदिउँ यो कुरालाई।
हजुर सर, हजुर हजुर सर।
सर्किट सर, केही नै गर्न पर्दैन, माफी माग्न पर्दैन, मलाई मोड दिए पुग्छ।
ल मैले दिएँ तपाईँलाई, म तल गएँ, ल म गुड नाइट गरेँ।
के गर्न लागेको मान्छेलाई के यो राति राति के गर्न आँटेको?
कता खै अब नाम तपाईँको फेरि थाहा हुँदैन, will sir थियो के छ अब खै।
ओ साथी हो, राति राति के गर्न आँटेको, के गर्न
फुलमाया, फुलमाया।
फुलमाया फुलमाया खै।
आँटेको?
छोडेन छोडेन, राति पनि छोडेन।
मान्छेलाई नकुटु न यार राति राति।
यहाँ यी लक्ष्मी सर त आइसक्यो, लक्ष्मी सर फन्डामेन्टल जस्तो मान्छे यहाँ टेक्निकल सेल्न थालिसक्यो।
फुलमा।
चार्ट हेर्नुपर्छ भन्ने मान्छे यार, चार्ट हेर्नु हुँदैन, फ्लोर सिट हेर्नु भन्छ यार, सुत्न ला मान्छे यार, जङ्गी यार, निन्द्रै हराम गर्दै यार।
छोडेन छोडेन।
अनि चार्ट अहिले कहाँ रातिमा हेर्ने हो, दिउँसोमा हेर्ने हो नि त। दिउँसोमा खाजा खानुपर्छ होइन, चार्टमा यसो दही सही यताउति राखेर हो नि त सर्किट ब्रो।
मान्छेलाई यार जति सम्पत्ति कराए पनि पुग्दैन यार।
दही राख्ने सबै कुराहरू राखेर होइन, टक्क बनाएर ल्याइदिन्छ होइन, टक्क खाने हो नि त चाट भनेको।
होइन भने मान्छेले जति सम्पत्ति पैसा पैसा कमाए पनि नपुग्ने के यार, 50-60 वर्ष भयो होला या सबैले कमाओस् भने आफूले जानेको कुरो कण कणमा छ अरे, त्यो कण कणमा रगतमा भएर के काम?
यस्तो यस्तो हो सर्किट ब्रो।
अरूलाई पनि यसो मर्नुभन्दा अगाडि यसो दुई चारजनालाई फलोलाई सिकाएर गए पो राम्रो यार।
तपाईँलाई म एउटा कुरा भनिदिउँ। म तपाईँलाई भनिदिन्छु, मेरो बाउ चाहिँ जिम्वाल त्यहाँको मुखिया होइन, प्रधान। उसले के ठान्थ्यो भने हलीलाई हली नै बनाउनु पर्छ भन्ने ठान्थ्यो कि, हलीका छोराहरूलाई नै हली नै बनाउनु पर्छ भन्ने ठान्थ्यो कि। त्यही हो कि यो।
फुलमाया खोइ यहाँ मोड बनाइदियो भने कता हो खोइ। दुःख लाग्यो है, दुःख लाग्यो, मैले त्यति भन्न खोजेँ, म त सहनै नसकेर माथि आएको।
होइन होइन, ठिक छ ठिक छ नि, यस्तो डेबिटहरू हुनुपर्छ, त्यसले त तिखारिने चाहिँ मौकाहरू मिल्छ।
होइन, मलाई त डाइरेक्ट तल त्यो एउटा उदाहरण दिँदाखेरि फालिदिएछ नि त यार, त्यसरी फाल्न मिल्छ?
यसमा मैले कुनै पनि आपत्ति लिएको छुइनँ हजुर।
होइन, डाइरेक्ट फिनिस गर्न हुन्थेन? मैले राम्रै कुरा भनेको थिएँ होइन,
ल ल होइन, म मेरो भनिदिन्छु है सर, के अरे प्रो सर, मैले सुन्नु, म पनि इन्भेस्टर थिएँ, आफ्नो काम गर्थेँ, मतलबै थिएन यो है, आफ्नो हिसाबले यसो दाजुहरूले भनेको बेला लगानी गर्थेँ, ट्रेड गर्थेँ, अरू बेला चाहिँ आइपिओ भर्दै गर्थेँ होइन।
संसार देखेर नै भने हो।
3200 पुगेर तपाईँको कति भने 2500 2600 आएपछि चाहिँ एहे क्लब हाउस हुने रहेछ, दिनका दिन हेर्न पर्ने रहेछ भनेर त थाहा
हजुर हजुर।
एभरेज गर्नुपर्ने रहेछ।
पाइसकेपछि अनि चार्ट हेरेर क्यान्डल हेरेर गर्नुपर्ने रहेछ, यो हेरे अब यहाँ बेच्न सकिँदो रहेछ भनेर दिन रात सिकेर, दिन रात सिकेर अहिले तपाईँको
हो, एभरेज मजाले धुइका धुइ गर्नुपर्ने रहेछ। एभरेज
हजुर हजुर।
सुन्नु न।
गरेको काम।